नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग कान्ति राणा शेरचनज्यू हुनुहुन्छ। कान्ति राणा शेरचन श्री 3 जङ्गबहादुर राणाका ठुला कान्छा भाइ जगत शमशेर, जगत शमशेरका छोरा भूपेन्द्रजङ, भूपेन्द्रजङका छोरा खड्गजङ, खड्गजङका छोरा महाप्रभु चैतन्यजङ र महाप्रभु चैतन्यजङकी छोरी कान्ति राणा, जो चाहिँ नि राणा परिवारमा जन्मिनुभयो, हुर्किनुभयो र एउटा श्री 3 जङ्गबहादुर राणाको लिगेसीलाई नजिकबाट आफ्नै सन्तानबाट एकपछि अर्को एकपछि अर्को उहाँले चाहिँ नि हेर्नुभयो जति बाँच्नु भएको थियो उहाँका पुर्खाहरू। साथै उहाँको अर्को परिचय पनि छ, उहाँ कवि भुपी शेरचनज्यूको श्रीमती हुनुहुन्छ। कवि भुपी शेरचनको बारेमा हामीले भन्नै परेन, एउटा यस्तो कवि जसको एउटा अजर अमर कविताहरू जुन चाहिँ नि हामी अहिलेसम्म पनि पढिरहेका छौँ। अहिलेसम्म मात्रै नभएर यो कालजयी कविताहरू निरन्तर कैयौँ वर्ष शताब्दीौँसम्म पढिनेछ। यस्तो एउटा ऐतिहासिक व्यक्तित्वसँग कुरा गर्न पाउँदा आज हामीलाई एकदमै खुसी लागेको छ। धेरै धेरै स्वागत छ हजुर।
यहाँलाई पनि मेरो नमस्कार।
हजुर, अब कस्तो भन्दाखेरि हजुरसँगको एउटा सपना जस्तै थियो कुराकानी गर्नलाई, होइन? दुईवटा कुरा, एउटा चाहिँ हजुरको आफ्नै एउटा लिगेसी हुन्छ नि, हजुरको एउटा पारिवारिक विरासत, होइन? कतिलाई हजुरलाई भुपी शेरचनको श्रीमती भन्ने मात्रै थाहा होला, अब कतिलाई अब हाम्रो राणाजीको छोरी भन्ने होला, होइन? अब मेरो लागि चाहिँ हजुरको अर्को पनि परिचय छ, त्यो चाहिँ के भने कविता शेरचन, जो चाहिँ नि हाम्रो साथी, होइन, मेरो नजिकको पहिलादेखि नै। कविता र म करिब करिब उस्तै बेलामा मिडियामा आयौँ। ऊ चाहिँ काठमाडौँ पोस्टमा काम गर्थ्यो त्यति बेला, होइन? अहिले त ऊ बाहिर काम गर्छ, इन्टरनेसनल भयो भनौँ न, इन्टरनेसनल एजेन्सीमा। त्यो हिसाबले पनि पहिलादेखि नै एकपल्ट भेट्न पाए हुन्थ्यो, कुराकानी गर्न पाए हुन्थ्यो जस्तो लागेको थियो र आज चाहिँ एउटा संयोग जुरेको छ। अब कहाँबाट सुरु गरौँ भन्दाखेरि हजुरको अलिकति बाल्यपनको कुरा।
हजुर, म चाहिँ नि जङ्गबहादुरको 7 भाइमध्ये म ठुलो कान्छा भाइ जगत शमशेरको छोरा भूपेन्द्रजङ, भूपेन्द्रजङको छोरा खड्गजङ, खड्गजङको छोरा महाप्रभु चैतन्यजङको म छोरी, उहाँको छोरी।
हजुर,
हजुर, त्यसरी लिन्छ। तर हाम्रो चाहिँ नि जङ र कसरी शमशेरको सन्तान जङ भयो भन्नु होला, त्यो कारण चाहिँ के छ भने जङ्गबहादुर र जगत शमशेर एकदम मिल्ने दाइ भाइ, 7 दाइ भाइमध्ये उहाँहरू धेरै मिल्ने दाइ भाइ हुनाले जङ्गबहादुरले आफ्नो छोराहरूको जति नाम जबाट उठ्ने जगतजङ, जितजङ, यस्तै जबाट धेरै जस्तो छोराहरूको नाम उहाँले चाहिँ जगत राख्नुभएछ, होइन।
हो, ए हजुर,
त्यस कारणले अब जगत शमशेरले पनि आफ्नो दाइको नाम अब शमशेर राख्यो भने त नाम के राख्ने भन्दाखेरि जङ्गबहादुर भनेर अब भूपेन्द्रजङ, अमरजङ उहाँको दुईवटा छोरा थियो जगत शमशेरको।
हजुर,
अनि उहाँले चाहिँ नि जङ राखिदिनु भएको छ, हाम्रो शमशेर काटेर आफ्नो काटेर जङ राखिदिनु भएको छ। अनि जङ राणा भयो हामी, त्यस कारणले जङ राणा भएको।
ए हजुर,
खास चाहिँ नि हामी शमशेरै हो।
ए
अनि त्यहाँबाट मेरो बुवासम्म जङ्गै राख्यौँ हामीले। अनि मेरो बुवाले चाहिँ नि किन हामी त जङ्गबहादुरको होइन जगत शमशेरको सन्तान हो, बाजेकै नामै बिर्सिन्छ हाम्रो, त्यस कारणले भनेर आफ्नो मेरो भाइहरूलाई चाहिँ नि शमशेर राख्न थाल्छु फेरि
ए भनेपछि महाप्रभु चैतन्य जङबाट त्यस पछाडिका छोराहरूले चाहिँ फेरि शमशेर, होइन?
जङ। हजुर, छोराहरू सबै शमशेर आए।
अनि त्यस पछाडि कतिले चाहिँ फेरि जङ्गबहादुर राणा भनेर शमशेर जबरा भनेर पनि, अनि त्यस पछाडि
जबारा। हजुर, त्यो चाहिँ नि अरू दाइ भाइले पनि पछि के गर्यो भने जङ्गबहादुर सबभन्दा मुख्य हाम्रो त उनै खम्बा नै जङ्गबहादुर नै हो राणाको। सुरु गरेको त जङ्गबहादुरले नै हो जम्मै राणालाई माथि ल्याउने काम।
हो नि, हजुर,
त्यस कारणले सबले जङ्गबहादुरलाई चाहिँ नि राख्नुपर्छ, जङ चाहिँ राख्नै पर्छ भनेर एउटा टाइटल जस्तो उनीहरूले जङ राख्न थाले, यसो जबारा राख्न थाले क्या। शमशेरै होस् अथवा जसले नै, हामीले चाहिँ नि शमशेर काटेर मेरो जिजुबाहरूले चाहिँ नि जङ मात्रै राखेको थिए, अब चाहिँ नि शमशेर जबारै हामीले पनि त्यही राख्छौँ।
जङ्गबहादुरको, हजुर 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 हजुर, उहाँको इतिहासलाई जीवन्त राख्न, होइन, एउटा कुल खानदानलाई जीवन्त राख्नलाई सबैले, र त्यो अहिलेसम्म पनि राणाजीहरूको त्यो क्यारी गर्ने अहिलेसम्म पनि छँदैछ।
हजुर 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 हजुर,
अनि हजुरको हुर्काइ चाहिँ कहाँ भयो?
मेरो हुर्काइ काठमाडौँमै हो।
ए
तर हामी पोखरा, मेरो कस्तो भने हाम्रो 7 भाइको सन्तानमध्ये अब जगत शमशेर चाहिँ फर्स्ट कमान्डर इन चिफ जगत शमशेर हो।
हजुर,
र उहाँ धेरै धार्मिक विचारको हुनुहुन्थ्यो।
ए
र उहाँले यो हाम्रो शङ्खमूल भन्ने छ नि ठाउँ, त्यहाँ जगतनारायण भन्ने मन्दिर पनि छ, त्यहाँ गएर शिलालेखमा हेर्नुभयो भने जगत शमशेरको छोरा भूपेन्द्रजङ यिनीहरू भनेर त्यो उसमा हाम्रो बुवाहरूको नाम पनि त्यहाँ
ए हजुर, महाप्रभु चैतन्य।
बुवाको सम्बन्ध छ क्यारे के को, तर बुवाको चाहिँ महाप्रभु त पछि राखेको नाम हो, खास चैतन्यजङ राणा हो।
हजुर। ए, कसरी भएर रहेछ महाप्रभु चाहिँ?
ए महाप्रभु चाहिँ नि कसरी भयो भने श्री 5 महेन्द्र सरकार चाहिँ नि धेरै पोखरा खुब पहिला त दौडामा जाने, राजा सरकार सवारी हुने, यता उता गाउँघर भन्ने हुन्थ्यो नि
हो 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 हो। 5 बिघा क्षेत्रमा कहिले कता कहिले कता गइरहने।
जहिले गर्दैन पहिला।
हजुर।
अनि पोखरामा सरकारको सवारी हुने बेला जहिले नि मेरो बुवाले चाहिँ नि त्यो ढोकाहरू, त्यो पहिला पहिला ढोका बनाउने चलन थियो नि, ठुल्ठुलो द्वारहरू बनाएर ठुल्ठुलो श्री 5 महाद्वार सरकारकै जय यस्तो यस्तो लेखेर स्वागत गर्ने स्वागतद्वारहरू बनाइन्थ्यो, त्यो बनाइसकेको थियो।
हो हो हजुर हो।
अनि फेरि एकचोटि त्यो फिर्के भन्ने ठाउँ छ कि पोखरामा, त्यहाँनिर एउटा पुल थिएन क्या, सानो साङ्लो पुल थियो। अनि बुवाले सरकारको सवारीमा हिँड्न पर्छ भनेर त्यहाँ पुल पनि बनाइएछ। बुवाले जहाँ सरकारको सवारी भैरवा भयो भने भैरवा पुग्ने, यसो गर्ने। अनि पोखरामा पनि तयारी गर्ने, बुवाले जहाँ गए पनि सरकारको स्वागतमा चाहिँ पुगिहाल्ने कि।
ए ए पहिला नै त्यो तयारीको लागि चाहिँ। हजुर हजुर। ए
अनि पोखरामा एकचोटि राजा सवारी हुने बेला बुवाको हाम्रो घरमा चाहिँ नि खानपिनको बुवाको एकदम सोखिन मान्छे। अनि सरकार सवारी भएको बेलामा, महेन्द्र सरकार सवारी भएको बेला थुप्रै कति किस्तीको खानाहरू बनाएर पठाइदिनु भएको छ बुवाले होइन त सरकारलाई।
महेन्द्र सरकार। ए हजुर।
अनि त्यो बेलामा अनि सरकार एकदम दङ्ग भइबक्छ, एकदम खुसी भएछ।
खुसी भयो।
अनि मेरो नाताले जिजुबुवा हो, मेरो मुवाको बुढो मामाले के यो चुडा विक्रम शाह भन्ने हुनुहुन्छ सरकारको बुढामालिनी सरकारको रत्न, श्री 5 बुढामालिनी रत्नको मामा हो क्या, आफ्नै मामा।
हजुर। ए ए हजुर।
अनि मेरो मुवाको चाहिँ नि बुढो मामाले। अनि जिजुबुवा र मेरो बुवा पनि खुब मिल्ने। अनि जिजुबुवा चाहिँ नि सरकारको महेन्द्र सरकारको हजुरिया जस्तो एकदम मन परेको मामा भनेपछि सबले चिन्छन् त्यो बेलामा।
ए
महेन्द्र सरकारको मामा भनेपछि चुडा विक्रम रानीको भन्दा नि राजाको मामा भन्थे कि सबले, खास त रानीको हो मामा चाहिँ नि राजाकै भन्थे कि।
हजुर।
अनि जिजुबुवाको सबभन्दा प्यारो चाहिँ आफ्नै साक्षी ज्वाइँहरू हुँदाहुँदै पनि मेरो बुवा चाहिँ एकदम मनपर्ने ज्वाइँ जिजुबुवाको।
ए
अनि सरकारले भन्दाखेरि यस्तो तिम्रो ज्वाइँकाबाट यस्तो है मामा, तिम्रो ज्वाइँकाबाट यस्तो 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 भन्ने खुब तारिफ गरिबक्छ। तर अनि पछि कुन बेला भेट हुने बेला महेन्द्र सरकारले म त प्रभु, अब मैले तिमीलाई केही गर्नु त के गर्ने होइन, तिमी म प्रभु, तिमी आफै महाप्रभु होइन भनेर त्यहाँदेखि महाप्रभु भनेर सबले महाप्रभु महाप्रभु अनि महाप्रभु नै नाम महेन्द्र सरकारले त्यस्तो भन्नु।
ए ए महेन्द्र सरकारले राखिदिएको टाइटल भयो यो चाहिँ।
हजुर।
हजुर, कस्तो इन्ट्रेस्टिङ। अब त्यति बेलाको अरू सम्झनाहरू हजुर, त्यति बेला के के छ हजुरलाई? अनि कसरी हजुरहरू कसरी पोखरामा पछि फेरि पोखरा बस्नलाई?
ए पोखरा गएको कारण चाहिँ नि यो जब शमशेर खलकहरूले आफ्ना वीर शमशेरले आफ्नो हातमा ऊ आए नि, जगत शमशेर चाहिँ मेरो जिजुबा स्वर्ग भइसकेको थियो, सानै उमेरमा स्वर्गीय भएको जगत शमशेर।
हजुर हजुर।
र उहाँ स्वर्गीय भएपछि उहाँको दुईवटा छोरा, हामी मात्रै होइन अरू धेरै राणाहरूलाई अनि वीर शमशेरले आफ्नो उनीहरूको धेरै दाइ भाइ भएको हुनाले उहाँहरूले अनि काठमाडौँ बस्यो भने अब हामीहरू रोलमा हामीहरू थियौँ, हाम्रो बाजेहरू दुई भाइ, अब धीर शमशेर कान्छुको सन्तान, हामी ठुलो कान्छुको सन्तान, अरूहरूको धेरै त्यति उ थिएन।
हो।
अनि जल्दो बल्दो भएको हुनाले अब त्यस्तो त अनि इन्सेक्योर फिल भएर हामीहरूलाई पनि लखटी जङ्गबहादुरको सन्तान त सबै नै लाखापाखा नै भए, कोही त कति काटे कति मरे कति गए होइन, तर जति छन् त्यतिले पनि धेरै दुःख पाए क्या जङ्गबहादुरको सन्तानले चाहिँ नि।
इन्सेक्योर फिल गरेर। हो नि।
तर हामीले चाहिँ त्यति दुःख पाउनु परेन। कारण के थियो भने मेरो जिजुबा जगत शमशेरले यो नेपालमा हल्ला छ नि, लखनऊको लुट भन्छन् नि, त्यो लडाइँ लड्न जाँदाखेरि जगत शमशेर चाहिँ नि ब्रिटिससँग लड्दाखेरि जम्मै लखनऊको मुस्लिमहरूको जम्मै त्यहाँको भनौँ न ठुला बडाको जति त्यो लड्दाखेरि गर्दाखेरि हिरा मोती सुन चाँदी जति जवाहरात अनि धेरै जस्तो आफूहरूले ल्यायो होइन।
हजुर। हो। ए ब्रिटिसहरूसँग लड्दाखेरि। हजुर। जोहारत गहना।
अरू त्यही उहाँकै काम सिपाहीहरू हुन्छ नि उहाँको लडाइँमा जाने मान्छेहरूलाई यो सुन जति तिमीहरूले लिने गेडागुडीहरू र यो अलिकति सुन चाहिँ नि हामीलाई राख्ने भनेर लिएर आएको कारण
हजुर। ए आफ्नै प्रोपर्टी भयो त्यस पछाडि त्यो भएको कुराहरूले गर्दा।
प्रपर्टी। हजुर, त्यो पहिला पहिला त्यसै हुन्थ्यो नि, जसले जसले गऱ्यो उसै उनी।
हो।
अनि जगत शमशेर चाहिँ नि सबभन्दा दाइ भाइभरिमा राणामध्ये धनी चाहिँ नि पहिला जगत शमशेर हो।
ए हो।
अक्षत बाघ हेर्नुभयो होला नि, सबभन्दा शमशेरहरू कति के थियो पछि भयो भन्ने चाहिँ नि।
हजुर हो।
अनि हाम्रो चाहिँ नि जगत शमशेरको अब उहाँ स्वर्गीय भएपछि दुई भाइ मध्ये भाइहरूकोमा 4 ढुकुटी थियो अरे क्या।
ए
4 ढुकुटीमा एक ढुकुटी लिएर पोखरा गएको अरे हामीहरू, 3 ढुकुटी हिँड्थ्यो अरे।
ए
अब त्यो के भयो कसो भयो त्यो त अहिले थाहै भएन होइन।
कसले युज गर्यो है।
अनि त्यही हो, हामीहरू चाहिँ त्यसरी जङ्गबहादुरको सन्तान जस्तो दुःख पाएन।
भनेपछि बुवाहरू नै पोखरा,
अनि बुवाहरू नि भयो, मेरो जिजुबा भूपेन्द्र जङदेखिबाटै नै हामी पोखरामा
जिजुबुवाबाटै पोखरामा है? पोखरामा है, किनभने त्यति बेला कोही पाल्पा, कोही कहाँ कोही कहाँ भयो नि होइन, त्यस्तो
कोही कहाँ कोही कहाँ शमशेरकै खलकहरू पनि भयो नि। अब जस्तै खड्गजङलाई, खड्ग शमशेरलाई पाल्पा लखटे कति यिनीहरू शमशेरहरू पनि एक आपसमा कम उयो थियो, कतै कतै थियो।
पाल्पा पाल्पा। अनि अहिले त्यही पछि गएर अलिअलि जग्गा पाएर होइन, त्यत्रो जग्गाको मालिकहरू अब अहिले चाहिँ नि
हजुर, मालिकहरू त्यो थाप्थली नि जङ्गबहादुर हो नि पहिला।
हो नि, अनि कुरै भएन नि त्यसमा त। हजुर
अब त्यो त अब जसको सक्छ उसको भएको थियो जस्तो भयो कि पछि गएर।
हजुर हजुर। भनेपछि जे होस् अब पोखरामा वेल सेटल नै भयो त्यति बेला चाहिँ हजुरहरूको त्यो उसले गर्दाखेरि।
हजुर हजुर। र काठमाडौँमा पनि थियो हाम्रो इन्द्रचोक छ नि, यो भैरव थाना अगाडि हो त्यो इन्द्रचोक बजार मेन चाहिँ नि त्यो हामीहरूकै बाजेहरूको, हाम्रो भूपेन्द्रजङको सन् हाम्रो 7 भाइ थियौँ, तिनीहरूको सबै दोहोरै लाइन हामीहरूको थियो कि पहिला।
हजुर। ए त्यहाँ पनि राणाजीहरूको थियो अघि है?
अब बुवाहरूले पछि पछि पोखरा बस्ने, यहाँ काम छैन भनेर सबै अरू अरूले बिग्रिएर ल्याएको।
ए अनि त्यो त्यति बेला त्यहाँबाट ल्याएको जवाहरतहरू छ नि, जुन गहनाहरू थियो नि, हजुरहरूसम्म भाग पुग्यो कि एक दुईवटा केही त्यस्तो खालको भएन
हजुर, हाम्रोसम्म देखेँ पाइयो भनौँ न। अब त कति छैन कति छैन नभएन त्यो बेलासम्म हाम्रो।
है? हजुर, त्यति बेलासम्म किन भाग लाउने चलन।
अब भूपेन्द्र जङले त उहाँ सुनको थालमै खानुहुन्थ्यो अरे, खानै सुनको थालले खानुपर्ने, सुनको थालमा।
ए हजुर।
अरूले चाँदी भन्छ नि, हामीहरूको चाहिँ नि त्यो बेलामा अब उ गरेको सुन सबैलाई थाहा छ नि। अब फिक्दानी भने पनि चाँदीको, हुक्का चाँदीको, नली चाँदीको, अनि अब त्यो हुन्छ नि हात धुने मुख धुने पहिला त हुन्छ त्यो पनि चाँदीकै, सबै चाँदीको हुन्थ्यो नि चाँदी।
हो। खाने थाल चाहिँ सुनको।
अब
पछि गएर चाँदीमा सर्यो, पहिला पहिलाकोले भूपेन्द्र जङसम्मले सुनमा, सुनको थाल।
सम्मलाई चाहिँ सुनको थाल मात्रै, थाल खाने भाँडाहरू सुनको, अरू त चाँदीकै, अरू अरू युज गर्ने चाहिँ नि चाँदीको हुन्थ्यो नि।
अच्छा, हजुरको बुवासम्मले पनि चाँदीकै थालमा, चाँदीकै थालमा होइन?
बुवाले पनि चाँदी।
एउटा अब यस्तो यस्तो घटनाहरू के अब अहिले त यस्तो खालको मेमोरी सेयर गर्ने मान्छे पनि पाउन अलिकति गाह्रो नै छ होइन?
हजुर,
त्यति बेलाको अरू हजुरलाई के कुराहरू सम्झना छ?
हाम्रो बुवाको सोचाइ चाहिँ नि छोरीबेटीलाई अलिक चाँडै बिहा गरिदिनुपर्छ भन्ने सोचाइ थियो। तेरो मेरो चाहिँ नि त्यस्तो थिएन। मलाई चाहिँ नि केटा जस्तो थिएँ कि म पहिला टम्बोय खालको केटा जस्तो थिएँ, जिद्दी थिएँ कि।
हजुर। ए हजुर।
बुवाले असाध्यै पुलपुलाएको भएर म एकदम जिद्दी स्वभावको थिएँ। अनि म यस्तो एकदम जातिपाती यो हुन्छ नि छुवाछुत यस्तो भन्छ नि, अब मिन्स भगवान्लाई कस्तो बार्नु पर्ने यस्तो हाम्रो एकदम थियो नि।
हजुर,
त्यो चाहिँ म सानैदेखि मेरो अलिकति फरक स्वभावको थियो।
फरक स्वभाव भयो।
र अनि फेरि नडराउने, कसैसँग नडराउने, अनि साँचो कुरा चाहिँ नि बोल्न पर्ने, कसैले ढाँट्यो यसकै पऱ्यो भने त्यो उ गर्नु परिहाल्ने क्या
भनेपछि त्यति बेलाको पोखरा पनि त हजुरहरू यहाँ हुर्के पनि त्यसपछि पोखरामा बसाइ हुँदाखेरि अलिकति फरकै थियो होला अब अहिलेभन्दा थोरै।
पोखरामा। थियो हजुर। मेरो पालोसम्म त हामीहरूको पोखरा यता काठमाडौँ भइसकेको थियो होइन। त्योभन्दा पहिला त हामीहरूलाई राणाहरूलाई यहाँको शमशेर धीर शमशेरको सन्तान भनौँ न, शमशेर त हामी पनि शमशेरकै खलक होइन।
हजुर।
त्यही पनि अब उहाँहरूले जङ्गबहादुरको सन्तान होस् अथवा कुनै राणा आफ्नै भनौँ न, उहाँहरूकै पनि उहाँ लखटेर पठाएको, अब जस्तै खड्ग शमशेरहरू यिनीहरू आउन पऱ्यो भने उ गर्नुपर्ने क्या, राजधानी जस्तो बनाउनु पर्ने कि भन्नुपर्ने आउनलाई, काठमाडौँ आउनलाई त्यस्तो।
ए काठमाडौँ आउनलाई त्यो हजुरको पालासम्मै थियो?
म सानो मलाई सम्झिन्छु कि एकचोटि 9 सालमा हो कि 9 साल होइन होला, कति त्यहाँ 8 कति सालसम्म पनि त्यो भनेको सुनेको थिएँ मैले, तर बनाउन पर्थ्यो अरे भनेर यहाँबाट उ गरेर मात्रै आउने जाने गर्नु पाउने डर अब एउटा होला नि त्रास केही हुन्छ होला नि, अनि त्यही भन्ने होला।
हजुरहरू सानो हुँदाखेरि? हजुर। किन आएको, के गरेको भन्ने खालको त्यति बेलाको कुराहरू। अब त्यस पछाडि चाहिँ हजुरको अब त्यहाँ हुर्किँदै अब अलिकति हुन्छ नि, अलिकति फरक तरिकाले आउने जाने त्यो सबै गर्दा गर्दै हजुरको चाहिँ भुपी शेरचनज्यूसँग भेट भयो।
हजुर हजुर हजुर, पोखरामा होस्, मैले सम्झेको चाहिँ नि पोखरामै हो।
पोखरामै भयो, कहाँ भयो? कहिले हजुरले कहिले चिने हजुरले?
अब चिन्न त कस्तो भने हामीहरूको पारिवारिक सम्बन्ध पहिल्यैदेखि थियो उहाँहरूको परिवारसँग सबै।
ए उहाँहरू पोखरामै?
उहाँ मेरो उहाँको बुवा भुपी शेरचनको बुवा पालादेखि नै हाम्रो बुवाहरूको सम्बन्ध त्यो एउटा हुन्छ नि चिनजानी एकदम राम्रो सम्बन्ध थियो क्या, आफन्तहरू जस्तै एकदम थियो।
हजुर।
तब अब त्यो त थाहा भएन, अब हामीहरू राणा उहाँहरू शेरचन होइन, त्यो त बिहा गर्ने स्याहा गर्ने भन्ने यस्तो त सोचाइ त भएन।
हो।
एउटा साथीभाइ र एउटा के भन्ने हितैषीहरूको जस्तो एकदम थियो, राम्रो थियो।
अनि त्यस पछाडि
हजुर। अनि उहाँ मभन्दा धेरै जेठो 12 वर्ष छ।
कति वर्षको फरक थियो हजुरहरूको? ए हजुर। अनि उहाँले नै होला अब प्रस्ताव कस्तो हुन्थ्यो त्यति बेला, के थियो अलिकति?
हजुर, अब उहाँले मन पराउनु हुन्थ्यो होइन।
हजुर। ए हजुर।
अब मलाई चाहिँ नि उहाँ बिहा विवाहित मानिस, पहिला मभन्दा 12 वर्ष जेठो, अर्को जात हामीहरूको फरक, त्यस कारणले अब मलाई त्यति मन पनि पर्थेन, म आफू केटा जस्तै थिएँ होइन। अनि हुनै नसक्ने कुरा जस्तो भयो नि त्यो त अब। अनि मैले चाहिँ नि जिस्कियो ओऱ्यो भने पनि अनि अलिकति नेग्लेक्ट गर्ने उ गर्थेँ के। अनि भुपीजीलाई त झन् उ हुँदो रहेछ। अन्त म 16-17 वर्षदेखिबाट होला भुपीजीले मलाई मन पराएको चाहिँ नि, मैले चाहिँ त्यति थिएन।
ए
खास मलाई फेरि कविताहरूमा रुचि पनि थिएन कि पहिला, थाहा थिएन, कविताको महत्त्व पनि थाहा थिएन, अर्को रुचि पनि थिएन मलाई।
हजुर।
अनि गीतहरू सङ्गीतहरू मनपर्ने, अनि त्यो सुनेर भुपीजीले चाहिँ नि अनि उहाँलाई भेट्न धेरै कलाकारहरू, सङ्गीतकारहरू, गीत गायकहरू उहाँ भेट्न भुपीजीलाई त एकदम मन पराउने, धेरैले मन पराउँछन् कि उहाँलाई असाध्यै मन पराउँछन् कि।
कस्तो राम्रो राम्रो कविता लेख्ने हो।
अनि पोखरा आएपछि जो पनि उहाँको गेस्ट हुने होइन, अनि त्यो भएपछि मलाई इम्प्रेस पार्नलाई बोलाउनु हुन्थ्यो कि।
ए
अनि म मेरो साथीहरू जान्थ्यौँ कि, अब गीत सुन्न भनेपछि मलाई असाध्यै मनपर्ने, अनि म जान्थेँ सुन्थेँ, अब त्यस्तै हो।
ए त्यो गर्दा गर्दै अब एउटा
अब त्यो गर्दा पनि मलाई त्यति उ थिएन कि। अनि भुपीजीले फेरि गाउनुहुन्थ्यो कि एकदम मिठो स्वर भुपीजीको। मैले एउटा नै रेकर्ड थियो पहिला, हामीले रेकर्ड पनि थियो है।
ए गीत पनि गाउने हो? गीत लेखेको त अब थाहा छ, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा।
हजुर, यो नेपाली यसरी चल्यो धेरै छन् उहाँका गीतहरू, सानै हुरीमा, बैंसको सपना भन्ने छ, यिनीहरू धेरै छन् गीतहरू, राष्ट्रिय गीत जस्तो अहिले।
हजुर हो। यो नेपाली सिरुचाली त अब कुरै भएन होइन, त्यस्तो खालको कति राष्ट्रिय गीतहरू, अरू गीतहरू
यो अल्छी क्यारे त यो तिजहरू दसैँहरू तिहारहरूलाई धेरै चेलीबेटीलाई मन छुने गीत छ नि,
हो नि। त्यो जहिले पनि मैले भने नि एउटा कालजयी कविता, कालजयी गीतहरू होइन। अनि त्यस पछाडि हजुरलाई अलिकति चाहिँ त्यो गर्दै गर्दै उहाँले चाहिँ हजुरलाई इम्प्रेस गर्नको लागि होइन बोलाउने, त्यो गर्ने, अनि गीतहरू सुनेर कविताहरू सुनेर त्यसपछि बिस्तारै त्यो मन पग्लिने भन्छ नि, त्यस्तो चाहिँ कसरी भयो?
गाउने बोलाउने। हजुर, मन पग्लिनु पनि त्योभन्दा पनि वार्ता के भयो भने उहाँ एकचोटि बिरामी हुनुभयो, अनि हस्पिटलमा जाँदाखेरि अनि त्यसरी बोलाउने सधैँ भेटघाट हुन्छ नि, अब गीत सुन्न जाँदाखेरि चाहिँ जाने, बिरामी भएको एउटा मेरो साथीले भने भुपीजी त यसरी बिरामी रहेछ भेट्नु जाने होइन भनेपछि जाउँ न त भनेर मेरो साथीलाई पनि अलिकति साहित्यपट्टि रुचि थियो कि, अनि जाउँ न त भनेर भेट्न गएँ।
ए हजुर। हजुर।
अनि गएको बेलामा अलिक सिरियस जस्तो है, त्यहाँ कोही पनि परिवारको कोही पनि थिएन, काम गर्ने मान्छेहरू मात्रै रहेछ। अनि उहाँले अलिकति हुन्छ नि कस्तो कस्तो आफ्नो व्यवहार क्या, आफू कति पीडित जस्तो अब यस्तो कस्तो कस्तो देखाउनु भयो क्या।
अनि
अनि त्यहाँबाट मलाई सिम्पथी के भनौँ न, अब सानो ऊ भएर अनि ए यस्तो यस्तो मान्छेहरूलाई पनि यस्तो मान्छेहरूलाई पनि यस्तो फिल गर्दैछ, मैले आफूले फिल गरेँ क्या।
हजुर।
अनि त्यो पछि भेट्दा भेट्दा अनि पछि पछि अनि हिँड्ने बेला फेरि रिक्वेस्ट गर्नुभयो क्या, फेरि म यहाँ अलि दिन हुन्छु, फुर्सद भयो भने आउने भने जस्तो गर्नुभएपछि अनि मैले भने ठिकै छ होइन जाउँ भनेर एक दुईचोटि जाँदाखेरि अनि मेरो खास सेम उ गरेर सानो एउटा उहाँको के ऊ देखेर एक्लोपन देखेर अनि मलाई मेरो मन पग्लेको त्यो बेला।
अब है। एक्लोपन जस्तो भयो। के भएको थियो खासमा त्यति बेला उहाँलाई?
उहाँलाई पहिला त मेरो बिहा हुनुभन्दा अगाडिदेखिबाट चाहिँ नि अल्सरको बिरामी हुनुहुन्थ्यो। अब त्यो पहिला पहिला भन्थ्यो नि, मेरो बिहा हुनुभन्दा पहिला त पिउने पनि हो, पिउने पनि हल्लै, अब भुपीजीको राम्रो भन्दा नराम्रो त पिउने पिउने भन्छन् नि, त्यहाँ मलाई पिउने पनि हो।
ए हजुर हजुर।
पछि जब मसँग भेटघाट उहाँले मलाई मन पराउनु भयो तब त्यहाँदेखिबाट उहाँको ड्रिङ्कहरू छोड्नु भयो र अल्सर पनि ठिक भयो।
ए यो चाहिँ 2025 सालको कुरा है हजुरहरूको बिहा भएको?
हजुर, बिहा 25 सालमा
ए अनि त्यसपछि हस्पिटलमा त्यो भयो, अनि पछि हजुर हेर्दा भेट्न जाँदा जाँदै त्यो भएपछि बिहाको प्रस्ताव भयो, अनि त्यसपछि बिहा भयो।
प्रस्ताव। हजुर हजुर, बिहा चाहिँ कस्तो 25 सालमा कस्तो भयो भने अब बुवा मुमाले दिने कुरा पनि आएन होइन, अब परिवारबाट दिने कुरा आएन, दिने कुरै भएन।
राणाजीको छोरी अब शेरचनसँग त्यति बेलाको जमानामा, फेरि अब अहिले भयो त सामान्य जस्तो भयो।
अनि फेरि अनि हामीले नि दुईजना भद्रकाली भन्ने पोखरामा भद्रकाली छ क्या मन्दिर, अनि एकजना वहीँको पुजारीसँग गरेर सानो त्यो बिहाको दुलाहा दुलै बनेर पनि होइन क्या, नर्मल्ली हामी गएर अब सामान्य रूपले दुई हामी र अनि उहाँको एउटा दुईवटा साथी थियो क्या, त्यहाँदेखि गयौँ।
हजुर। ए हजुर। सामान्य रूपले। हजुर।
अनि कसैलाई भने होइन त्यो, फेरि म आफ्नै घरमा उहाँ आफ्नै घरमा जानुभयो है। अनि त्यसरी बस्यो। अनि कति अनि पछि फेरि उहाँ फेरि पछि बिरामी भएर काठमाडौँ आउनुभयो होइन।
ए
अनि काठमाडौँ मैले त घरमा भनेको पनि छैन होइन, छैन, कसैलाई थाहा छैन है, आफ्नो आफ्नो घरमा।
ए बिहा भएको भनेकै छैन? ए बिहा गरेर आफ्नो घरमा गए?
अनि त्यहाँबाट यहाँ काठमाडौँमा आयौँ। अब काठमाडौँमा चाहिँ नि उहाँ बिरामी भएर आउनुभएपछि फेरि म अब उहाँले उ गरेपछि त आउनै पऱ्यो म, अब कसरी आएर हस्पिटलमा बस्ने कुरा पनि भएन, वीर हस्पिटलमा आउनुभयो।
हजुर।
अनि म मुवा बुवालाई भने क्या, दिजूले बोलाइरहेछ, त्यो प्लेनमा आउने जाने त हो नि। अनि दिजूले बोलाएको, म दिजु लिएर आउँछु धेरै भयो भनेर। अनि म काठमाडौँ आएँ। अनि आएर अनि म त सिधै एयरपोर्टबाट हस्पिटल पुगेँ होइन।
हजुर।
हस्पिटलमा भेट गरेर म भोलि बिहान आउँछु भने त्यो हल्ला चाहिँ नि हाम्रो घरमा चाहिँ नि सबैलाई थाहा थियो है। घरतिर चाहिँ फुपूजीको घरमा चाहिँ नि धेरैलाई थाहा थियो कि हाम्रो घर मात्रै कसैलाई थाहा थिएन ऊ छ भने।
बिहा गर्यो बिहा गर्यो भन्ने।
अनि म आएको थाहा पाएपछि घरमा अब हामी त अब सँगै बसेको थिएनौँ नि, अब बस्ने त पछि अब सन्चो भएर अब काठमाडौँमा बस्ने नि भनेर प्रोग्राम थियो।
हजुर। तर कस्तो गजबको प्रेम रहेछ त है, किनभने बिहा गर्छु भनेर बिहा गरेर अनि त्यो अलग अलग बस्ने भनेपछि त्यो एउटा एउटा प्रेमको हुन्छ नि, एउटा अलिकति फरक खालको नै जस्तो।
हजुर, एकदम उहाँले त एकदम गर्नुहुन्थ्यो त्यस्तो।
हजुर। अनि त्यस पछाडि काठमाडौँ
अनि आएँ, अनि थाहा पाएँ घरकोले होइन। अब म बिहान 9 बजीदेखि 4 बजीसम्म हस्पिटल बस्थेँ वीर हस्पिटलमा।
वीर अस्पतालमा।
अनि बिहान 9 बजीभन्दा अगाडि घरको मान्छे जेठाजुहरू यिनीहरू भेट्न आउने सबै परिवार। अनि बेलुकी म आएँ, म गयो भन्ने थाहा भएपछि बल्ल उनीहरू आउने कि त्यो भेटघाट त्यस। तर चिनजान त हाम्रो परिवारको सबैको थियो कि, मसँग सबैको थियो।
ए हजुर हजुर।
तर त्यो बेला चाहिँ डाइरेक्ट अप्ठ्यारो। अनि
जम्का भेट भएन भनौँ न।
जम्का भेटै भएन क्या, हाम्रो टाइमिङ मिलाएको थियो कि, अन्डरस्ट्यान्डिङ भनौँ न टाइम।
हजुर।
अनि म त सधैँ मेरो भिनाजु एनआइडिसीमा
ए हजुरहरू दुईजना दिदीबहिनी है?
मेरो दुईजना दिदीबहिनी, मेरो मुवापट्टि दुईजना।
हजुर हजुर।
अनि सधैँ भिनाजु अफिस जाने बेला भिनाजु म मेरो फुवाजु होइसिन्छ कि, अनि दिल्ली बजार। अनि म फुवाजुका जानु पऱ्यो, फुवाजुले बोलाइसकेको छ, भिनाजु मलाई त्यहाँसम्म ओह्रालिदिएछ नि, मलाई रत्न त्यो उसमा वीर हस्पिटल रत्न पार्किङतिर ओह्रालिदिएछ, म त्यहाँबाट हिँडेर जान्छु नजिकै छ भने कुपनटोलमा हो दिजु घर।
ए
बिहान भिनाजुले ओह्रालिदिने, म हस्पिटल जाने, फुवाजुका जाने होइन है। कति दिन भयो फुवाजुलाई थाहा थियो म आएको, आज होला छैन भोलि होला आउँछु भनेर गएको होइन, जाँदै गएन। अनि एक दिन फुवाजुले फोन गर्नुपर्छ कि मेरो दिजूलाई, ठुलो बधे ठुलो बधे सानो बधे त म कहाँ आउँछु भने आउँदै आएन, किन दिजु त सक्ट के दिनका दिन फुवाजु कहाँ गइरहेछ।
ए हजुर। अहिलेसम्म पुगेको छैन।
फुवाजु चाहिँ सानो बधे कहाँ छ भने त हजुरकै त गर्छ नि भनेर फुवाजुले, अनि दिनका दिन त हजुर कहाँ आउँछ भनेर त म कहाँ त आएको छैन त के हो भनेर दिजु अरूलाई अब कहाँ टाइमै एउटा टाइममा गयो एउटा टाइममा आउँछ, सधैँ त गर्छ, किन यस्तो भयो भनेर पछि दिजूलाई त अलिकति के जस्तो लागेर अनि दिजूले मलाई सोध्न थाल्यो क्या। अब म पनि फेरि त्यस्तो ढाँट्ने त डराउने खालको मान्छे पनि थिइनँ होइन। अब पछि अब एक दिन त उयो गर्नु, अनि मैले अनि कहाँ गएको तिमी त फुवाजु कहाँ गाह्रिन्छौ नि भनेर त अब के भन्ने, अन्त त कहाँ गएको ल भन् कि भन्नु भन्नु थाल्यो दिजूले। अनि मैले भने अब दिजूलाई खास यस्तो यस्तो हो होइन, मैले यस्तो मान्छेलाई मन पराउँछु, म त्यहीँ गएको बिरामी भएर आएको भएर म भेट्न गएको, म पोखराबाट आएकै कारण त्यो हो भने मैले बिहा गरेको त भनिनँ, भन्ने कुरा नि आएन। अनि म चाहिँ नि यसरी भेट्न गएको, म उसैसँग बिहा गर्ने हो भने। अनि दिजूले कहाँ न जात मिल्छ न उमेर मिल्छ, बिहा भएको मान्छेसँग कसरी गर्ने भन्न थाल्यो। अनि मैले तर म त गर्ने त उसैसँग हो है, तिमी मान नमान म चाहिँ नि गर्ने उसैसँग भनेर त। अनि ल भिनाजुसँग सल्लाह गर्नुपर्छ भने भिनाजु अलिक कन्जर्भेटिभ टाइपको थियो। अनि भिनाजुले अनि साँझ भिनाजु अफिसबाट आएपछि अनि हल्ला अब दुईजना बुढाबुढी कुरा अरे मलाई पनि बोलाए। अनि म त फेरि डराउने खालको पनि थिइनँ। अनि गरेपछि के हो यस्तो यस्तो सुन्छु भनेर मैले हो भने कहाँ हुन्छ, हुँदै हुन्न, भिनाजुले हुँदै हुन्न भन्नु थाल्यो क्या। अनि मैले अब गर्ने म हुन्छ हुन्न भन्ने हजुरहरू किन भने त अब कस्तो मान्छे हो, कस्तो बिहा भएको मान्छे, उमेर मिल्दैन, यस्तोलाई कसरी दिने, ल एकचोटि हामी भेट्न पऱ्यो, कस्तो मान्छे चिन्न त पऱ्यो नि, ल हामी भेट्छु, भेट्नु दुईजनाले नि भेट्ने र अब गर्छु भनेपछि अनि मैले भुपीजीलाई भोलिपल्ट यसो यसो दिजु भिनाजुले यसो यसो भनेछ,
त्यति बेलासम्म डिस्चार्ज भइसक्नु भएको थियो कि हस्पिटलमै?
तिन हस्पिटलमै हो।
ए हजुर।
अनि हस्पिटलमै ल अब आउँछु भनेछन्, के गर्ने भनेर ल हुन्छ अब के डराउने त कुरा आएन नि अब होइन, हुन्छ भनेर। अनि भनेपछि अनि मैले भने हजुरलाई ल कहिले जाने यसो यसो भनेपछि अनि अब भुपीजी त फेरि एकदम चिटिक्क पर्न पर्ने मान्छे, एकदम उ गर्नुपर्ने, टिपटप भएर बस्नुपर्ने, बोली एकदम राम्रो नि, जो पनि बोलेपछि मक्क पर्ने कि मेरो साथीहरू हुन्छ कस्तो मिठो स्वर दङ्ग पर्ने।
ए हो?
अनि त्यहाँबाट दिजु भिनाजु आयो, ठिक्क परेर बसिरहेको थियो। अनि आएर अब भेटघाट गरेँ, कुराकानी गरेपछि त यस्तो मक्ख परेँ, यस्तो मक्ख परेको, एकदम मक्ख परेपछि त नाइ भन्न सक्दै छैन, ल हुन्छ अब, तर बिहा चाहिँ नै गर्नुपर्छ, हामी यहाँबाट बुवामा त मान्ने कुरा हुन्न, तर हामीले नै उ गर्छौँ भनेपछि ल हुन्छ भनेर फेरि भुपीजी डिस्चार्ज भएपछि अनि हामी त्यहाँ बिहा गरेर अनि पछि हामी डेरामा प्रेमबहादुर शाक्यको घरमा क्या माथि ताचलमा गएर हामी बस्यौँ।
इम्प्रेस्ड भयो हुनुभयो। हजुर। ए, पहिलोपल्ट काठमाडौँमा बस्दाखेरि ताचलमा।
पहिलो पालि काठमाडौँमा बसेको डेरामा।
हजुर।
कविता जन्मिएको नि त्यहीँ हो।
ए, अनि कविताभन्दा अगाडि भूपेश, होइन कविताको भाइ भूपेश है, पहिलो कविता।
पछि राई हजुर।
अनि त्यस पछाडि त हजुर अलिकति कस्तो गाह्रो अप्ठ्यारो, अब जस्तो भनौँ न पहिलाको मैले सुनेको त पहिलाको बच्चाहरूले पनि हजुरलाई मन पराउने राम्रो गर्ने भनेको सुनेको थिएँ है।
ए मेरो हो हो, हामी एकदम राम्रो सम्बन्ध थियो क्या उनीहरूसँग, सबैसँग राम्रै थियो, छोरीहरू छोराहरू सबैसँग मिल्ने साथी जस्तै थियौँ हामी त छोरीहरूसँग।
मलाई कसैले त्यो हुन्छ नि हजुरको कुरा गर्ने भन्दाखेरि। हजुर। अनि त्यसपछि कविता जन्मेको त्यहीँ?
कविता जन्मेको त्यहाँ 28 सालमा कविता त्यहाँ जन्मे।
हजुर, किनभने 25 सालमा हजुरको बिहा भयो, 25 सालमा नै घुम्ने मेचमाथि अन्धो मान्छे प्रकाशित भयो,
हजुर, प्रकाशित भएको 26 सालमा चाहिँ नि साझा पुरस्कार भुपीजीकैबाट सुरुवात हो नि, पहिलो पुरस्कार नै भुपीजी हो नि।
पहिलो पुरस्कारै।
त्यो साझामा पहिला किताब त्यति ऊ हुन्थेन र भुपीजीको चाहिँ एक वर्षमा यति बिक्री भएछ अरूहरूको त्यस्तो भन्दा, अनि साझाले होइन यस्तो भएपछि त पुरस्कार गर्नुपर्छ अब राख्ने भनेर भुपीजीकोबाट राखेको।
साझा पुरस्कारको सुरुवातै त्यहीँबाट भयो।
हजुर, साझा सुरुवात भुपीजीको पहिलो पुरस्कार 26 सालमा म मेरो बहिनी पर्ने मामाको छोरी हामीहरू भुपीजीसँग गएको थियौँ।
हजुर। अनि त्यस पछाडि त्यो हजुरको अब सँगै बस्न थालेपछि त अब कविता लेख्ने त्यो सबै कुराहरू त हजुरले अब नजिकबाट भनौँ न अब होइन, त्यो अर्कै खालको जिन्दगी सुरु भयो।
हजुर हजुर
पहिला कविता मन नपर्ने मान्छेलाई कविता मन पर्न थाल्यो होला होइन, गीत मन ठिकै लाग्ने मान्छेलाई गीत राम्रो लाग्न थाल्यो होला होइन, उहाँ नै ठिकै लाग्ने मान्छेलाई उहाँ नै राम्रो लाग्यो होइन।
हजुर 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 हजुर, त्यतै।
अब उहाँले कविताहरू लेख्दाखेरि चाहिँ कति बेला लेख्नुहुन्थ्यो?
उहाँको धेरै जस्तो राति हुन्थ्यो, उहाँलाई निद नलाग्ने रोग थियो, राति धेरै सुत्न गाह्रो हुन्थ्यो कि उहाँलाई।
ए
अनि राति त्यही 12 बजेपछि कुनै कविताहरूमा चाहिँ टाइम पनि लेखेको हुन्छ, धेरै जस्तोमा टाइम पनि छ कि उहाँले लेखेकोमा समय पनि लेख्नुहुन्थ्यो धेरै जस्तो, कोही 2 बजे हुने, कोही 12 बजे, कोही यस्तो थियो।
ए समय पनि छ है।
तर म उहाँले कविता लेख्नुमा म पनि राति बस्थेँ कि सुत्थिनँ।
ए
अनि सुनेर उहाँले लेख्दा अलिकति लेख्दै सुनाउँदै उहाँको श्रोतै म हुन्थेँ कि पहिला लेखेर अनि सुनाइरहनुहुन्थ्यो। पछि पछि मन पनि पर्न थाल्यो कवितामा, अलिकति रस बस्नु परेपछि सुन्नलाई। अब उहाँको फेरि वाचन गर्ने तरिका नै राम्रो थियो कि।
राम्रो थियो, किनभने उहाँले त कवितालाई नै यस्तो राम्रो राम्रो कविताहरू होइन, अब के भन्ने के त्यो हुन्छ नि अहिलेसम्म पनि, अहिले मात्रै होइन अब त्यो कहिले कहिलेसम्म होइन, शहीद हुने त्यो शहीदको उसमा पनि कस्तो राम्रो छ नि होइन, बाँचेर त हेर बाँच्न कति गाह्रो छ, मरेर शहीद हुनेहरू हो, बाँचेर त हेर बाँच्न कति गाह्रो छ, कस्तो एउटा हुन्छ नि
हजुर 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 छ हजुर, कति गाह्रो छ हो नि, मार्मिक जस्तो हुन्छ नि।
धेरै कुराहरू। भनेपछि राति नै हो प्रायः लेख्ने चाहिँ, सुत्ने चाहिँ कति बेला त उहाँले?
हजुर, त्यही हो। हामी उहाँ त कहिले कहिले त अब 11 बजीतिर बिहान उठ्ने, ढिलो हो कि राति ढिलो सुतेपछि अनि ढिलो उठ्ने।
ए ढिलो सुतेपछि ढिलो उठ्नु त स्वाभाविकै भयो। त्यस पछाडिको उहाँको दिनचर्या चाहिँ कस्तो हुन्थ्यो? भुपी शेरचनको दिनचर्या सुन्ने भनेपछि हामी सबैलाई नै रुचि हुने नै भयो।
ए ए अब उहाँ नलेखेको दिन त चाँडै सुत्नुभयो भने त चाँडै नै उठ्ने भयो है।
हजुर।
उहाँ पहिला उठ्नुहुन्थ्यो, अब आफ्नो नित्यक्रम गरेपछि अनि ब्रेकफास्ट खाने बेलामा पहिला चिया खानुहुन्थ्यो, पछि अनि ब्रेकफास्ट खाने बेलामा चाहिँ नि इन्सुलिन लिन पर्थ्यो सधैँ उहाँलाई।
ए
29 सालदेखिबाट उहाँले इन्सुलिन सुगर भएर सुगरको रोगी, पछि चाहिँ नि उहाँ सुगरको रोगी हुनुभयो, इन्सुलिन लिनुपर्ने, इन्सुलिन लिनुहुन्थ्यो।
सुगर भएको? हजुर।
अनि त्यसको अनि ब्रेकफास्ट खायो, त्यसको 2-3 घन्टासम्म बस्यो। अब काम त थिएन कि लेख्ने हो कि त हामी बसेर गफ गर्ने। अब छोराछोरी स्कुल जान्थ्यो, हामी दुईजना बुढाबुढी बस्यो तास खेल्ने कि त्यो पैसा कोइनहरू जम्मै जम्मा गऱ्यो अनि भाग लायो, थुप्रै कोइनहरू राख्यो अनि दुईजनाले भाग लायो, आधा आधा गऱ्यो।
हजुर। ए
अनि त्यो बेलामा त्यो एक मोहर एक रुपियाँ भन्ने हुन्थ्यो नि, अनि त्यो पप्लु भन्ने थियो क्या, दुईजना कहिले पप्लु खेलेर बस्थ्यौँ।
हो।
अनि हामी चारजना भयौँ भने छोराछोरी म भयो भने चाहिँ म र छोरा एउटा पार्टी हुन्थ्यो, भुपीजी र कविता एउटा पार्टी, यिनीहरू त तास खेल्न जान्थेनन्। अनि त्यो दरजुट गुलामचोर भन्ने हुन्थ्यो क्या, अनि त्यस्तो खेल्ने।
हजुर।
म र मेरो छोरा यति बाटो नि, अनि हामी जहिले पनि भुपीजी र कविता सोझो, अनि उनीहरू चाहिँ ढाँट्ने सक्ने, हामी चाहिँ दुईजनाले इसारा गऱ्यो, जहिले पनि हराएको हराइ गर्ने क्या, दुईजनालाई हरा।
जित्ने।
अनि के राख्थ्यौँ भने सर्त चाहिँ नि, जसले हार्यो त्यसले कुकुर भुक्न पर्ने, ढोकासम्म जानुपर्ने, हाम्रो कोठाको ढोकासम्म जाने, कुकुर भुक्दै जाने, कुकुर भुक्दै आउनुपर्ने, कि त त्यो गुलाम बाजे सलाम भनेर हामीलाई सलाम गर्नुपर्ने क्या, कि गधा गराउने, कि कुकुर भुक्ने, कि चाहिँ नि सलाम गर्नुपर्ने क्या।
ए।
त्यसो जहिले पनि हुने। अनि फेरि त्यो हरुवा र हारेको मान्छेहरू हरुवा अनि जितुवा भनेर लेख्थ्यौँ कि हामीले। जितेको धेरै जस्तो अब जहिले पनि मैले जितेको हुन्थेन, सिग्नेचर गर्नुपर्ने क्या, कसले जित्यो भनेर हेर्नलाई, अनि पछि खिची गर्ने गर्ने जिस्काउनलाई।
ए, कसले जित्यो भनेर।
अनि मैले चाहिँ जहिले पनि जितेको बेला चाहिँ नि कान्ति शेरचन लेख्ने रे, कहिले कहिले हाऱ्यो भने आफू भुपीजी चाहिँ नि जहिले पनि हारे पनि शेरचनै हुने, म चाहिँ नि हाऱ्यो भने चाहिँ नि शेरचनले हार्दैन रे, त्यही भएर राणा लेख, राणा लेख ल कान्ति राणा हारेको बेला मैले सधैँ राणा लेख्नु पर्थ्यो कि। तर हजुर, तर मैले दुई चारचोटि होला त्यस्तो लेखेको।
ए, हार्यो भने चाहिँ। कस्तो रमाइलो रहेछ है।
हजुर, एकदम रमाइलो हुन्थ्यो। हामी चारैजना बसेर दिन चाहिँ त्यसरी थियो।
हजुर। अब उहाँलाई मनपर्ने खानेकुरा चाहिँ के मन पर्थ्यो?
अब उहाँ त शाकाहारी हो है, खानुहुन्थेन, पहिला पहिला खानुहुन्थ्यो होइन, पछि पहिला पहिला धेरै मासु मासु नखाने, बच्चामा नि छोड्नु भएको अरे, पछि पनि खानुहुन्थ्यो।
ए, माछा मासु खानुहुन्थ्यो? ए हजुर।
बिरामी भएपछि नि डाक्टरले खाऊ भनेपछि त्यो पनि एक पिस दुई पिस त्यो खालि कुखुराको त्यो हड्डी सड्डी यता उता नखाने, एउटा छाती मात्रै एक दुई पिस खानै मन नपर्ने कि उहाँलाई।
ए, मलाई भुपी शेरचनले माछा मासु खानुहुन्न थियो भन्ने मलाई थाहा थिएन।
ए हजुर, अनि अन्डा खानुहुन्थ्यो उहाँले, मासु मासु खानुहुन्थेन।
हजुर।
पछि चाहिँ त्यो पनि छोड्नुभयो क्या। घर हामीले यो नक्सालको घर किन्यौँ, किनेपछि त अब त्यो पार्टी गर्ने हुन्छ नि घरको हाउस वार्मिङ पार्टी गर्ने बेलामा चाहिँ नि त्यहाँ खसीहरू काट्न लगाएको थिएँ मैले।
हजुर। घर पैँचो, घर पैँचो, हजुर।
अब म त काटमार भने चाहिँ हाम्रो त काटेरै खुवाउने भन्ने चलन छ नि, अनि त्यसो गरेर गरेको त। अनि भोलि ओहो घरमा काटेर है यस्तो हत्या गरेर मान्छेलाई रमाइलो कस्तो खान्छ भने मान्छे त राक्षस है भनेर त्यहाँबाट त खानै छोडिदिनु पर्छ, झन् के पनि नखाने
ए ए, त्यो लेभलको सेन्सिटिभिटी, संवेदनशीलता है, जनावर मतलब हुन्छ नि पशुहरूप्रतिको।
एकदम। हजुर हजुर, पशुहरू एकदम हो, अन्डा एउटा खाने हो।
हजुर। अरू कुराहरू चाहिँ नि अब रेगुलर खानेकुराहरू जुन भेज।
हजुर, उहाँलाई मनपर्ने आलु तारेको, कालो दाल भुजा, त्यस्तै
हजुर। लाउन चाहिँ सधैँ चटक्कै पारेर हिँड्ने।
सधैँ चटेको भन्नुभएको थियो। तर लुगा चाहिँ नि मैले छानिदिनु पर्थ्यो कि हिँड्ने बेला कुन लाउने भनेर मैले नै दिनु पर्थ्यो, मेरो चोइसको लाउने।
हेर्दा पनि मान्छे राम्रो है।
हजुर
हजुर। उहाँले त्यो लेख्दाखेरि छ नि हजुरको अब मान्छेलाई कति त्यो एउटा जुन अघि हजुरले सुरुमा पनि भन्दाखेरि रक्सी खाएर भुपी शेरचनलाई ऊ भयो भन्ने जुन एउटा त्यो चाहिँ बदनामीको ट्याग जस्तो भयो भनेर होइन, त्यो खास उहाँले त्यो पछिल्लो चरणमा ड्रिङ्कहरू छोड्नु भएको
हजुर, भयो। हजुर हजुर, जब मलाई मन परेपछि नै धेरै उहाँले धेरै छोडिसक्नु भएको थियो।
थियो?
कहिले कहिले आक्कल जुक्कल त्यो एमएससीहरूको पार्टीमा, यस्तै विदेशीहरूको पार्टीमा सोसल ड्रिङ्क गर्ने बाहेक अनि धेरै छोड्नु भएको थियो।
सोसियल ड्रिङ्कर जस्तो।
पछि त पटक्कै खानुहुन्थेन, छोरीहरूले त अगाडि, छोराछोरीको अगाडि, हाम्रो अगाडि घरमा खानुहुन्थेन।
हजुर।
त्यो बदनाम मात्रै त्यो पहिलाको कुराले सधैँ त्यो रक्सी खाने ग्रुपै उहाँको त्यो हुन्छ नि, बढ्ता ड्रिङ्क गर्ने, जति भुपीजीले पारस होटलमा कोठा लिएर बस्यो मान्छे राख्थ्यो भन्थ्यो नि। मेरो बिहा भएपछि त्यो ग्रुप एकदम टोटल्ली भयो क्या, हेलो हाई मात्रै भयो क्या पछि उहाँको।
ए हजुर। उहाँको अलिकति एकदम मित्रता हुन्छ नि, साथी क्लोज फ्रेन्ड चाहिँ को थियो त्यति बेला?
हजुर, उहाँको एउटा अमर गुरुङ पनि हो, अर्को चाहिँ नि भीमदर्शन रोका दाई चाहिँ एकदम उहाँको प्रिय दाई पनि साथी पनि एकदम मिल्ने।
अमर गुरुङ। हजुर। मिल्ने।
अनि अहिले चाहिँ नि हुने चाहिँ नि शशि विक्रम शाह, मेरो मामा हो,
ए उहाँ आर्टिस्ट, आर्टिस्ट हजुर।
आर्टिस्ट। हजुर, उहाँसँग नि एकदम मिल्ने, एकदम दुईजना त एकचोटि हामी भेलोरमा भुपीजीको त्यो लङ्सको अपरेसन गरेर आएको थियौँ, हामीले हाइड्राटिस सिस्ट भन्ने त्यो कुकुरबाट सर्ने रोग हुँदो रहेछ, त्यो लाएर हामी उहाँ भेलोर गएर औषधि उपचार गरेर आएपछि दिल्लीमा शशि मामा गएको अरे। हामीहरू चाहिँ नि उहाँ थियौँ क्या भेलोरमा, कविता बाबु यिनीहरू चाहिँ नि मेरो शशि मामाको वाइफ चाहिँ नि फेरि मेरो बहिनी, फेरि नाताले कस्तो हाम्रो यस्तो अप्ठ्यारो राणाजीहरूको नाता क्या, मामाको वाइफ मेरो बहिनी हो।
ए नाता नाता फेरि हजुरहरूको त फेरि मामा फुपू सबैमा बिहा हुन्छ नि त।
अनि अब कसलाई छोड्ने है, मैले घरतिरलाई भनिनँ। अनि मेरो मामा र बहिनी आएर उहाँहरू आएर बस्दै अनि छोरीहरू दुइटा उहाँको पनि, यिनीहरूभन्दा एक दुई वर्ष कान्छा छन् कि, 2-4 वर्ष यस्तै होला कान्छो, अनि साथी पनि हुने भनेर उहाँ मामाले बिचरा घर आफ्नो घर छोडेर मकहाँ आएर बस्दा 3 महिनासम्म हेर्दैछ।
ए हजुर। ए
अनि दिल्ली मामाको काम परेर दिल्ली गइसकेको रहेछ होइन। अनि उता जाने बेलामा चाहिँ नि मामाको के भन्छ नि, कसले भुपी शेरचन त सर्यो भन्यो होइन। त्यहाँ नेपालमा इन्डियामा एकदम नराम्रो चलन छ नि, बुझ्दै नबुझी सुन्दै नसुनी श्रद्धाञ्जली उसमा बोलाछन्।
हल्ला गरिहाल्ने। ए,
अनि मामा त यो 38 सालको कुरा, बच्चा सानो साना
यो कति सालको कुरा हजुर यो? ए, केही भएकै थिएन, उहाँ चाहिँ बितिसक्नुभयो भनेर हल्ला, त्यस्तो हल्ला चलाइदियो है।
हल्ला भएछ। अब बच्चाहरूलाई कसरी भन्ने मैले भनेर मामालाई कस्तो उ भएछ। तर मामाले आएर के पनि भन्छन् चाहिँ आएर अनि चुप लाएर बस्यो। अनि पछि हामीलाई फोन भयो नि, फोन गरेपछि त हामी ठिकै भनेको त मामा त खुसी नै भयो है। अनि फर्केर आउने बेला त शशी मामा त एक्कासी आँगल हालेर कसरी रोइसक्यो। अन्त रोएपछि त उहाँ पनि रुनुभयो है, म त के कारणले रोएको होला, झन् सन्चो भएर दुईजनै रुन थाल्यो। पछि के भन्नु, पछि त मामाले यस्तो यस्तो सुनेको मैले ज्वाइँ साहब देखेपछि त यस्तो खुसी लाग्यो यहाँ त्यहाँ भन्नु।
कस्तो मिसइन्फर्मेसनहरू है त्यति बेला पनि एकदम धेरै मिसइन्फर्मेसनहरू जाने रहेछ है, आफ्नै वरिपरिको मान्छेहरूले त होला हल्लाको फैलाएको।
एकदम धेरै नराम्रो त्यो मान्छे होला नि, कसले भन्नु।
हजुर। अनि त्यति बेला चाहिँ खास के भएको थियो भेलोर लाँदाखेरि चाहिँ हजुर?
ए भेलोर लाने त्यही त हाइड्रोटिक सिस्ट भन्ने त्यो कुकुरबाट, कुकुरको एकदम सोखिन क्या। अहिले मेरो छोरा पनि त्यस्तै छ, कुकुरको हाम्रो परिवारमा एकदम कुकुर मन पराउने।
हजुर।
अनि त्यो कुकुरबाट एउटा जुगा हुन्छ अरे कि कुकुरको, त्यो के एउटा त्यो हो, त्यो मान्छेको सासबाट कताबाट जाँदो रहेछ, गएर कसैको ब्रेनमा जाने, ब्रेनमा गयो भने त मान्छे बाँच्नै गाह्रो हुन्छ अरे।
ए, कस्तो डरलाग्दो है। मेरो पनि त्यो कुकुर एकदम लुटुपुटु गरिरहन्छ कि, अति नै गर्ने।
अनि उहाँलाई चाहिँ नि लङ्समा गएर बस्यो कि,
हजुर। ए,
अनि लङ्स त्यो लोवर लोबै फालेको थियो कि लङ्समा ड्वेलहरू गरेर।
त्यसलाई निको रिकभर गर्नलाई धेरै समय लाग्यो होला।
रिकभर गर्न धेरै समय लागेन, डायग्नोसिस गर्न चाहिँ नि धेरै समय लाग्यो, के भएर भयो भनेर। अब उहाँलाई त्यो चाहिँ नि एकदम गाह्रो भयो कि के भएर यस्तो भयो, बिरामी बिरामी हुने भएपछि हस्पिटल गएपछि अनि बल्ल कति 1.5 महिना 2 महिना त डायग्नोसिस गर्न लाग्यो। अपरेसन गरेको कति 1 महिनामा त हामी त यहीँ पुगेको थियौँ, पहिला गाह्रो भयो
ए हजुर। भनेपछि बेला बेलामा बिरामीहरू भइरहने त्यो कारणले गर्दाखेरि चाहिँ है।
भइरहने। हजुर।
अनि नारायण गोपालसँग चाहिँ कस्तो सम्बन्ध थियो उहाँको?
ए नारायण गोपालसँग पनि उहाँको भाइ जस्तो साथी, साथी त साथी, तर भाइ साथी कि एकदम। नारायण गोपालले दाइ भन्ने, उहाँले सानबाबु भन्नुहुन्थ्यो, सानबाबु भन्नुहुन्थ्यो
ए, सानो बाबु भनेर बोलाउने। हजुर। र अल्झेछ क्यारे पछ्यौरी त उहाँले नै गाउनुभयो नि त होइन?
नारायण गोपालले।
अमर।
गोपाल इन्जिनको म्युजिक हो
हजुर। त्यही भएर त्यति बेलाको त्यो उनी अर्कै थियो के।
अर्कै। हजुर।
र हजुरले सम्झिने उहाँको साथीहरूमा चाहिँ विशेष गरी दुईजना नै भयो, अनि अब अरू त हायर लो टाइपको साथीहरू होला।
साहित्यकारहरू त धेरै नै सम्झ, अब त्यो साहित्यकार कलाकारहरू उत्तम नेपालीहरू भयो, अब यो बासु शशीहरू, उत्तम कुँवरहरू उहाँको धेरै मिल्ने साथीहरू हो।
हजुर। अनि त्यति बेला त्यो कवि गोष्ठी, ए कवि गोष्ठीहरू यस्तो कतिको हुन्थ्यो हजुर त्यति बेला भइरहन्थ्यो?
क्षेत्र प्रताप अधिकारीहरूले पनि खुब गर्नुहुन्थ्यो। कहाँ हामी कहाँ कवि जस्तो त धेरै हुन्थ्यो, उहाँलाई कहिले कहाँ कहिले कहाँ कहिले कहाँ लिन आइरहने र गइरहनु पर्ने हुन्थ्यो।
हजुर, होइन कवि गोष्ठीहरू बेला बेलामा बोलाइरहने।
र घरमा पनि धेरै जस्तो सङ्गीतको प्रोग्राम कविता सब ऊ गरिरहने क्या, मान्छे आइरहन्थ्यो। अब नारायण गोपालहरू को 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 त कहिले राति 10 बजे सरप्राइज दिन आएको भन्थ्यो। कति साथीहरू हुन्छ नि कलाकारहरू, उनीहरू सरप्राइज भनेर राति त्यस्तो बेला पनि हुन्थ्यो क्या।
राति 10 बजे। हजुरलाई कहिले काहीँ झर्को पनि लाग्थ्यो होला?
लाग्थेन लाग्थेन।
लाग्दैन थियो?
म त राति उहाँको साथीहरू राति आयो भने नि पकाएर खुवाउँथेँ, केही भोकै आएछ भने बस्ने खुवाउने यस्तो गर्थेँ। कतिजना त बेलुकी आएर भोलिपल्ट बिहान जाने बैठकमा मैले टन्न ओछ्यानहरू लाएर त्यही सुताएर त्यहाँ बिहान खुवाएर पनि पठाएको छु कतिलाई।
किनभने भेहिकलहरू पनि हुँदैन थियो राति फर्किनको लागि होइन, कति कुराहरू अलिकति फरकै थियो नि त।
राति नहुने न। अनि हाँसेर कुरा भाउजू हाम्रो अगाडि नरम भएर यसो गर्नुहुन्छ, हामी गएपछि त भुपीलाई कुट्ने होला है भन्नु। अनि मैले कुट्ने भए मैले किन उ गर्थेँ होइन, मेरो खुसी मेरो पाहुनालाई त हामीहरूको बुवाहरूको घरदेखिबाटै एकदम सत्कार गर्नुपर्छ, रित्तो मुख पठाउनुहुन्न घरमा आएको पाहुनालाई।
एउटा कल्चरबाट हजुरहरू त्यो संस्कारबाट।
कल्चर हाम्रो त्यस्तो कल्चर भएको हुनाले र हाम्रो यो हाम्रो भुपीजीहरूको परिवारमा पनि त्यही छ क्या, पाहुना गएपछि नि रित्तो मुख नपठाउनु सकभर उ गर्नु भन्छ क्या, घरमा ल्याएर भएर
हजुर। ए पछि त बिस्तारै बिस्तारै हजुर यता शेरचन परिवारमा पनि एकदम घुलमिल त्यो भइहाल्यो होइन।
घुलमिल एकदम राम्रो थियो।
अब म कहिले झगडा चाहिँ पऱ्यो कि परेन हजुरहरूको?
झगडा भन्नाले झगडा त हुन्थेन, मलाई जित्न पर्ने बानी हुन्थ्यो होइन, मलाई चाहिँ जे कुरा पनि मैले भनेपछि हुनै पर्ने जस्तो हुन्थ्यो।
ए
त्यो भएन भने म अलिकति उ गर्थेँ, त्यही हो। अनि भुपीजीलाई रिस उठ्यो भने चाहिँ नि बोल्नु हुन्थेन क्या, ठस्स यस्तो बस्नु भयो नि।
चुप लाएर बस्ने?
अनि मलाई त्यसो गरेपछि झन् म किन बोल्ने भनेर हामीहरू दुइटै भिन्न भिन्न कोठामा चुप्प लाएर बस्थ्यौँ कि बोल्थेनौँ क्या, काम गरेँ बोल्थेनौँ कहिले कहिले, त्यस्तो नि धेरै हुन्थेन, कहिले कहिले हुन्थ्यो।
अनि म रिसा भने म त फेरि झुक्ने बानी नै थिएन। अनि भुपीजीले नि अनि छोराछोरीलाई ए मलाई गीत मनपर्ने होइन, अनि फिल्म मनपर्ने, बाहिर हुनुपर्ने, अनि ल मम्मी फिल्म हेर्न फलानु ठाउँमा जाने हो, फलानु फिल्म आएको छ जाने हो, मम्मीलाई सोध त। अनि त्यति भनेपछि बल्ल म हुन्छ भनेर नबोल्ने। अनि खुरखुर लुगा सुगा फेरि सँगसँगै गएँ। अनि फिल्म हेरेर आएपछि बल्ल रिस मर्छ नि, अनि बल्ल बोल्ने हो क्या। त्यस्तो कता कति लगाउने त्यस्तो बानी थियो कि उहाँको चाहिँ नि।
सिनेमाहरू हजुरहरू गइरहने त्यति बेला?
गए भुपीजीलाई चाहिँ नि तर फिल्मको उ थिएन, तर मेरो लागि गइदिनु।
हजुर, हेर्नको लागि गइदिने।
हजुर
हजुर, त्यस्तो हजुरको मेमोरीहरू अरू छ नि हजुर, कस्तो अब कविता सधैँ सुन्दाखेरि सुन्दा सुन्दा सुन्नु सुन्नु लाग्ने खालको त्यस्तो पनि भयो होइन।
हजुर।
अब पछिल्लो चरणमा चाहिँ उहाँको अब लेख्ने ओर्ने खास के भएको थियो पछिल्लो चरणमा जुन ऊ भयो नि?
पछि चाहिँ नि उहाँलाई दमको रोग के एजमा भयो क्या 42 सालमा।
हजुर, चुरोट खाने हो,
चुरोट त उहाँले छोड्दै नछोड्ने क्या। अन्तिम अवस्थामा त उहाँले 2-4 दिन अगाडि त छोडेको पनि भयो। अब छोडेर के अनि त अन्तिम भइसकेपछि छोडेर त भएन है।
2-4 दिन अगाडिको मात्रै भन्नुभयो।
तर चुरोट छोड्यो भने त यसो समात्यो भने अब पेन्सन अगाडि हुन्छ नि, यसो खेल छोड्न त कोसिस गरेको तर नसक्ने कि, यसो गऱ्यो अनि कलम सलम यसो गर्ने गर्दा त सिगरेटले जस्तै त्यो क्या चुरोट हातमा त औँलामा त कलम त्यस्तो राख्ने क्या अब हुन्छ नि त्यो धेरै खेलाउँदाखेरि चुरोटको बानी भएर। अनि मैले भने यस्तो गर्नुभन्दा त अब खाए नै हुन्छ भनेर अनि मैले चुरोट छोडेँ।
त्यो लतको कुराहरू के, त्यो अमृता प्रितमले इन्डियाको ठुलो कवि हो क्या अमृता प्रितम होइन, हजुरलाई थाहा छ नि होइन।
हजुर। ए अब थाहा छ मलाई। हजुर
उहाँहरू त सायद समकालीन जस्तो पनि होला अमृता प्रितम र भुपी शेरचनहरू त्यति बेलाको उसमा।
होला हजुर हजुर
अनि उसले एउटा रसिदी टिकट भन्ने बायोग्राफीमा लेखेको छ कि उसले कसरी चुरोट खान सिक्यो भन्ने खालको कुरा कस्तो इन्ट्रेस्टिङ छ कि त्यो चाहिँ कस्तो छ भने उसले चाहिँ एउटा साहिर भन्ने मान्छे मन पराउँथ्यो कि अमृता प्रितमले मन पराउने।
हजुर। ए
अनि त्यो साहिरले चाहिँ नि आएको बेला उसले चाहिँ चुरोट खाने रहेछ क्या, अनि एकदम चुरोट खाने।
ए
अनि चुरोट खाएपछि अनि जब साहिर जान्छ अनि गइसकेपछि उसलाई एकदम याद आउने कि त्यो साहिरको। अनि याद आएपछि उसले के गर्ने रहेछ भने त्यो साहिरले खाएको चुरोटको ठुटा हुन्छ नि एस्ट्रेमा राखेको, अनि त्यो चुरोटको ठुटा पक्रेर अनि उसले सल्काएर त्यो चुरोटको ठुटा खाने के खाने।
ओ ए
किन अरे भन्दाखेरि त्यो चुरोटको ठुटालाई बिचमा जुन राख्छ नि उसले, अनि त्यति बेला त्यो साहिरको स्पर्श महसुस गर्थेँ मैले भनेर लेखाएको छ क्या।
ओ ए त्यो मान्छेको आफ्नो आफ्नो सोचाइ हो हो
त्यो लेभल अफ हुन्छ नि हजुरको है, त्यो प्रेमको त्यो हदसम्मको एउटा हो। अनि त्यसरी मैले चुरोट खान सिकेँ भनेर लेखाएको छ कि होइन। त्यो चुरोट भन्दाखेरि मलाई ठ्याक्क त्यो त्यस्तो कुराहरू सम्झना आएको कि अहिले।
हो नि। हजुर।
अनि त्यस पछाडि पछिल्लो चरणमा चाहिँ नि हजुरको अलिकति ओछ्यानै पर्ने गरी चाहिँ के भएको थियो हजुर?
एजमाहरूले बढ्दा हजुर बढ्दै गएपछि एकदम गाह्रो, हजुर एकदम गाह्रो हुने।
त्यो आजमा नै भनौँ न, अब त्यो बढ्दै गयो दम। हजुर।
अक्सिजन त 24 घन्टा अक्सिजन हो, त्यस्तो थियो क्या अन्तिममा।
ए, कति समय त्यस्तो भयो?
42 सालदेखि 46 सालसम्म अक्सिजनकै हो।
मैले सुने हजुरले धेरै नै एकदमै केयर गर्ने भनेर, मैले त्यो पनि के हजुरले एकदम केयर गर्।
एकदम बच्चालाई जस्तो उहाँले नि भन्नुहुन्थ्यो क्या, तिमी आमा जस्तो पनि है, प्रेमिका जस्तो पनि, अब श्रीमती पनि, तिमी जे हेऱ्यो त्यही तिमीमा छ गुण, जहिले पनि त्यही भन्ने क्या। पुरै डिपेन्डेन्ट हो क्या भुपीजी, त्यत्रो कविताहरू लेख्नुहुन्छ है, तर म माथि पुरै डिपेन्डेन्ट। औषधि खानु पऱ्यो भने पनि बिरामी भएर औषधिहरू हुन्छ नि, अब जस्तै टाउको दुख्यो के भयो भने त्यहाँ ब्रालगन नोभाल्जिन के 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 भन्ने हुन्छ नि, एस्प्रिनहरू यस्तो हुन्छ नि, कुन खाउँ भनेर सोध्नुहुन्थ्यो। एउटा जुन खाने हुन्छ भने अँ खाने तिमी भन कुन खाने भने मैले त्यो जुन दियो त्यही खाने।
ए।
अनि त्यो अब डाइजिनहरू जस्तै लिक्विड औषधिहरू हुन्छ नि, त्यो मैले पनि खुवाउनु पर्थ्यो, चम्चाले झिकेर खुवाउने नि मै आफैले हो, आफू नखाने। औषधि चाहिँ ट्याब्लेटहरू हातमा हालिदिने, अरू त मैले नि हो खुवाउनु पर्ने त्यस्तो त्यस केयरिङ एकदम।
त्यो लेभलको केयरिङ होइन सबै कुराहरू।
अब मैले उहाँको कपाल मैले कहिले नौँ काट्दैन, उहाँ बिरामी भइदिनु मैले काट्ने हो, नङ मैले काट्ने हो, नुहाउने मैले हो, सबै चिज मैले घरमै। अनि सबै भन्थ्यो नि बिरामी भएपछि कति गाह्रो मान्छन् नि घरको परिवारहरू, मैले कहिले सबै भन्थ्यो कस्तो भने मेरो जेठाजुहरूले त यति प्रेज गर्ने, मेरो यति गर्ने, भाइसँग भन्दा बढ्ता मसँग के क्लोज जेठाजु त्यस्तो भइसक्थ्यो पछि मेरो ठुलो जेठाजु र माइलो जेठाजु।
आफ्नो भाइलाई त्यस्तो केयर गरेको देखेँ नि।
त्यो के अरे एकचोटि हामी हस्पिटलमा थियौँ, कमलमणि दीक्षितजी आउनुभयो एक दिन के भेट्न आउनुभयो।
ए हजुर।
अनि भुपीजी मैले सबैले सबैको तारिफ गरेको सुनेको छु, तर बुहारीको तारिफ जेठाजुले गरेको कहिल्यै सुनेको थिइनँ। हेटौँडाबाट ड्राइभिङ गरेर आएको अरे उहाँहरू, साल्टरिङहरूको हुनुहुन्थ्यो दुईजनै, अनि के मिटिङमा गएको अरे, फर्केर आउँदाखेरि जेठाजुको मोटरमा दुईजना आएको अरे गाडीमा।
ए हो।
बाटोभरि धेरै जस्तो मेरो बुहारीले यस्तो गर्छ मेरो भाइलाई, मेरो भाइ अहिलेसम्म बात नै थिएन, मेरो बुहारीले उसो गर्छ मेरो भाइलाई, खालि मेरै कुरा। हेटौँडाबाट आउन्जेल धेरै जसो त मेरो कुरा भरे क्या, यस्तो कुरा गर्ने जेठाजु नि मैले मेरो जेठाजीको नाम अनङ्गमान सुब्बा, सुब्बा साहबको अनङ्गमान सुब्बा साहबको मुखबाट खालि बुहारीको तारिफ सुने भुपीजी।
त्यो मैले हजुरसँग कुरा गर्ने भन्दाखेरि मैले एक दुईजनासँग कुराकानी गरेको थिएँ कि हुन्छ नि, हामी पनि सोधी खोजी गर्छौँ नि त अलिअलि।
हजुर हजुर
अनि त्यो गर्दाखेरि उहाँले एकदमै केयर गर्नुभएको र यस्तो केयर गर्नुहुन्थ्यो भन्ने खालको कुराहरू मैले सुनेको।
हजुर। त्यो त अहिलेसम्म पनि सबैले भन्छन् छोराछोरीहरू। त्यहाँनिर मोहनमान सैजूले के अरे एकचोटि विजय मल्लको छोरीको एउटाको बिहा थियो, हामी भुपीजी बिरामी हुनुहुन्थ्यो, म घर पार्टीमा चाहिँ अब यस्तो यस्तो बेलामा चाहिँ नि भुपीजी नगए नि अब बोलाएको ठाउँमा म एकछिन गएर गिफ्ट दिनुपर्ने, एकछिन भेटघाट गरेर आउने थिएँ कि। अनि गएको त्यो बेला पहिला पहिला उसमा कथाहरूमा हामीहरूले पहिला पहिला सुनेको थियौँ, सत्यवानलाई सावित्रीले मृत्युको मुखबाट ल्यायो भन्ने। अहिले भाउजूलाई देखेँ मैले, भुपीजीलाई अहिलेसम्म बचाउँदैन भाउजू देखेँ भन्थ्यो, अहिलेको सावित्री चाहिँ नि भाउजू भन्नुहुन्थ्यो क्या मलाई। यस्तो पनि
हस्पिटल पनि लामै समय बस्नु पर्यो होला है?
ए हामी त झन् झन् महिनामा 10 दिन 15 दिन हस्पिटल, 10 दिन 15 दिन घर, यस्तो क्या। घर र हस्पिटल त एक मेरो त के भने पानी पँधेरो भन्छन् नि मान्छेले उखान, त्यस्तो थियो
भेट भएको प्रेम भएको पनि हस्पिटलकै कारणले भयो।
हस्पिटल। त्यही त उहाँ भुपीजीले एउटा कविता पनि लेख्नुभएको छ, हाम्रो उनी हस्पिटल अन्तिम पनि हस्पिटल हुनेछ भनेर पनि लेखेको पनि छ क्या।
ए हो? ए त्यो कविता अब म याद गर्छु, किनभने
हजुर, कुनमा छ एउटा, कुनमा छ त्यो?
मैले पिएकोमा रिसाएका साथीहरू हो, पिएर त हेर पिउन कति गाह्रो छ, मरेर शहीद हुनेहरू हो, जिएर त हेर जिउन कति गाह्रो छ। खास यो कस्तो कस्तो बेलामा यो लेख्नु भएको थियो, हजुरलाई केही उ छ?
यो त पहिले नै हो, यो चाहिँ मलाई खासै थाहा छैन। साथीहरूलाई त भनेको भए चाहिँ नि शङ्कर लामिछानेले पनि एकदम पिउनुहुन्थ्यो है।
ए हजुर।
अनि भुपीजीले व्रत पियो भने शङ्कर लामिछानेलाई पिर, उहाँले नपियोस् कम होस् भन्ने, शङ्कर लामिछानेले पियो भनेर भुपीजीलाई पिर, उसले धेरै खाने, अब खाना दुइटैले खाने हो है त्यो बेलामा दुइटै।
ए सँगै बसेर खाने फेरि दुवैजनाले
तर उसले उसलाई माया केयर गर्ने, उसले उसको केयर गर्ने कि त्यस्तो खालको साथी थियो शङ्कर लामिछाने, एकदम मिल्ने साथी हो कि उहाँको।
है, सँगै बस्ने खाने, अनि तर उसले नखाउ कम खाऊ भन्ने, उसले पनि नखाउ भन्ने, अन्त दुवैजना खाने।
हजुर, दुवैजना खाने। त्यो चाहिँ नि धेरै पहिलाको कुराहरू हो। पछि चाहिँ नि मसँग ऊ भइदियो भने चाहिँ सबैसँग एकदम लिमिट उ थियो कि, यस्तो पिउने साथीहरू चाहिँ नि एकदम कम थियो।
कम भइसकेको थियो त्यति बेलासम्ममा।
हजुर
पछि त अब हजुरको केयरिङहरू भयो, सबै कुराहरू भयो होइन।
भयो। अनि त्यही त,
पछिल्लो चरणमा उहाँको अलिकति उहाँको आफ्नो चाहनाहरू त्यस्तो के थियो हजुरलाई भन्नेको कुराहरू हुन्छ नि, यस्तो गर्न पाए हुन्थ्यो, यस्तो केही भन्ने, त्यस्तो केही मेमोरीहरू हजुरलाई
त्यस्तो त खास केही थिएन उहाँको। के हुन्थ्यो भने जहिले पनि उहाँलाई चाहिँ नि मलाई केही होला र एकचोटि ब्याङ्कक जाँदा उहाँलाई लिएर गएको थिएँ कि मैले,
उपचारकै लागि?
उपचारकै लागि गएको थियौँ, हामी दुईजना मात्रै गएको थियौँ। अनि उहाँको उपचारको क्रममा मलाई पनि त्यो पाठेघर देखाउन जाँदाखेरि अनि मलाई त्यो पोलिप छ, तिमीले हरेक वर्ष क्युरेट गर्नुपर्छ, यदि गरेन भने चाहिँ नि त्यो के अरे पोलिप त्यो बढ्यो भने गर्नुपर्छ, नत्र भने क्यान्सर हुनसक्छ, त्यो बिग्रियो भने क्यान्सर हुन्छ भन्ने सुनेको। भुपीजीलाई एकदम पिर परेछ क्या, कता मलाई के होला भने सधैँ उहाँलाई त्यही पिर क्या। अनि जहिले नि भन्नुहुन्थ्यो क्या, के अरे जहिले नि भगवान्सँग प्रे गर्ने नि उहाँको, उसको रोग शोक जे छ मलाई आओस्, उसलाई नि स्वस्थ राखिदेऊ, यदि ऊ केही गरेर म मऱ्यो भने मेरो सासूहरूलाई मैले हेर्न सक्दिनँ, म पनि जिउँदै मर्छु, हामी तिनजना मरिन्छ क्या, यदि म मऱ्यो भने तिनजना मरिन्छ, तर म मऱ्यो भने तिमीले मेरो सासूहरूलाई ठाउँमा पुऱ्याउँछौ, तिमीले राख्छौ क्या, तिमीले केयर गर्न सक्छौ, तिमी भयो भने जाने हुन्छ, म भन्दा तिमी चाहिन्छ यहाँ भन्ने कि जहिले पनि उहाँलाई एकदम मेरो पिर क्या, कता के होला भन्ने।
अब अन्तिममा चाहिँ 2046 सालमा टिचिङ हस्पिटलमा उहाँको स्वर्ग भयो।
हजुर सरी, हजुर
कति दिन हस्पिटल बसेर लामो समय?
बस्नु भयो। हामी राति 12-1 बजीतिर भन्ला अलिकति अप्ठ्यारो जस्तो भयो।
ए
अनि त्यहाँ हाम्रो छेउमा धनराज डाक्टर हुनुहुन्छ क्या, चाइल्ड डक्टर हो नि त, छिमेकी भएको हुनाले मैले बोलाएँ, तुरन्त आउनुभयो।
हजुर।
अनि होइन हजुर हस्पिटल लगौँ भने, अनि हामी तुरन्त हस्पिटल गयौँ। हस्पिटल गयौँ बिहान पख त त्यही 4:30-5 बजीतिर त उहाँको शरीर भन्नुभयो।
बोल्दा बोल्दै
बोल्दा बोल्दै हेर्दा हेर्दै
अन्तिम कविता कुन थियो हजुरलाई केही सम्झना छ?
अन्तिम त खै यादै भएन कुन चाहिँ नि होला, थुप्रै थियो, कुन चाहिँ नि हो अन्तिममा।
लेख्न त लेखिरहनुहुन्थ्यो है, पछिसम्म पनि लेखिरहनु भएको थियो।
लेखेर पछि पनि रहनु त लेख्ने अलिअलि त्यो सकेको बेलामा अलिअलि।
अब अरू सबैले कविको रूपमा भुपी शेरचन भन्ने बित्तिकै कवि होइन, किनभने उहाँको अब धेरै घुम्ने मेचमाथि अन्धो मान्छे यस्तो यस्तो खालको के कस्तो छन्द अहिलेसम्म सबै कुराहरू पुगि नै रहेछ के, कति कुराहरू होइन।
हजुर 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 त्यही जम्मै हल्ला हल्लाको छ।
यो हल्लै हल्लाको देश, आखिर हल्ला त अहिले पनि कस्तो हल्लै हल्लाको देश छैन त, सबै हल्लै हल्लाको देश छैन त।
हजुर हजुर
त्यो एकदम के जति लेख्नुभयो त्यो कालजयी मैले भने नि
जम्मै एउटा एउटा सबैको क्या यो झन् यो ग्रासरुट मान्छेहरूलाई, तल्लो तहकोलाई, पीडितहरूलाई, यिनीहरूलाई त यस्तो जहिले नि उहाँ पनि दुखी पीडित महिला यस्तोकोमा धेरै ऊ हो क्या हजुर सबै।
त्यो मेसेज जाने खालको हरेक शब्द शब्दमा मेसेज छ के उहाँको।
हजुर
हजुर, अब त्यो खालको अब अरूले हामी सबैले नै होइन कवि भुपी शेरचन एकदमै राम्रो कवि भुपी शेरचन भनेर चिन्छ।
हजुर।
अब हजुरले चिन्दा चाहिँ भुपी शेरचनलाई के भनेर के कसरी चिन्ने?
अब पहिला त मैले भुपी शेरचन मात्रै भनेर चिनेको होइन, खास कवि भन्ने मलाई कविको महत्त्व पनि थाहा थिएन।
हजुर।
बिहा भएपछि थाहा पाएँ मैले, जति चिन्दै गएँ उही मान्छेले बुझ्दै गएपछि झन् त्यसको ऊ हुँदै जाने जस्तो। अब उहाँ पनि त्यसरी बुझ्दै बुझ्दै गर्दा गर्दै जाँदाखेरि उहाँको महत्त्व थाहा पाएँ मैले नै। अब कविकै रूपमा गर्छु। अब सबभन्दा त एकदम केयरिङ लभिङ हस्बेन्ड नै ठान्छु होइन, छोराछोरीलाई पनि त्यत्तिकै गर्ने, अब त्यही ठान्छु नि मैले, एकदम माया गर्ने होइन, जीवनसाथी भनौँ भने त्यस्तो पाउनु पनि एकदम भाग्यमानी हो।
हजुर, कविताको नाम कसले राखेको?
भुपीजीले नै हो कविताको त
ए, छोरी जन्मेपछि नामै कविता, किनभने उहाँ आफू कविता लेख्ने है।
कविता, हजुर कविता हजुर।
अब छोराछोरीहरू त अहिले अब सबै हजुरको छोरा पाइलट भूपेश है।
छोरा पाइलट हजुर, अहिले त काम छोडिसक्यो, अब 52 वर्ष भइसक्यो छोरा पनि अहिले छोड्यो।
हजुर हजुर,
अब छोरी छ, उसको छोरी हेर्ने, अब छोरी त्यही त नि आजकल बच्चाहरूलाई कति केयर गर्नुपर्छ।
त्यो म दिनचर्यामा जानै लागेको थियो। हजुरको बुहारी पनि एकदमै केयरिङ। अब यहाँ हजुर आउने भन्दाखेरि ड्राइभ गरेर बुहारीले ल्याइदिएर अहिले पनि माथि हामीलाई वेट गरेर हजुरलाई वेट गरेर बसिरहनु भएको छ होइन।
बुहारी ल्याउनु हजुर हजुर होइन, छोरा बुहारी पनि मेरो एकदम अन्डरस्ट्यान्डिङ छ। म अस्ति के छोरीले जहिले भन्छ तिमी यस्तै छ बुहारी भन्छ कि। अब मैले नि पुरा घर र बाहिर भुपीजीले घरको बाहिरको छोरा छोरीको स्कुलदेखि लिएर घर जम्मै मैले नै हो हेर्ने क्या, जम्मै घर व्यवहारै मैले हो। भुपीजीले केही होइन, उही लेख्ने र माया गर्ने छोराछोरीलाई, छोराछोरी रोएमा रुने हाँसीमा हाँस्ने खालको हो कि उहाँ त्यस्तो रुने।
ए छोराछोरी रुँदा रुने पनि
मैले कहिले कहिले म अलिकति कडा थिएँ नि, छोराछोरीले केही गल्ती गरेर उ गऱ्यो भने एक दिन कविता बाबु के गरेर चलेको थियो, अनि मैले एउटा बेडको तल वेटिङ रुममा एउटा बेडको चेयरहरू थियो कि, अनि दुइटालाई ल र थेचारेर अब तिमीहरू यहीँ बस्नु भनेर यस्तो हात बाँधेको नि होइन, खास त हात यस्तो गरेर बाँधेको जस्तो गऱ्यो भने तिनीहरू त्यस्तो उ थियो कि फेरि डराउने जहिले।
झकझक गरे।
अनि हात यसो दुइटैको बाँधे जस्तो गरेर दुइटा हात खप्टाएर यसरी राखिदिएको, तिनीहरू मैले बिर्सेँ, तिनीहरू त्यहीँको त्यहीँ रहेछन्।
ए
अनि बुवा बाहिरबाट आएर हेरेको के भयो भने त मम्मीले बाँधेको अरे, बाँधेकै छैन बाँध्यो भनेर उनीहरू दिन त्यहाँ बसेछन् क्या। अनि दुइटा छोराछोरी रोए बाउ देखेपछि, अनि बाउ छोराछोरी गएर कोठामा गएर हेरेको त तिनजना बसेर रोइरहेको कि। मलाई पनि क्या हे त्यही भन्ने मलाई पनि त्यो हेरेपछि आफूलाई पनि भित्रबाट कि कस्तो आँसु होला जस्तो भयो क्या। त्यो बेला चाहिँ मलाई ए मैले गर्नु नहुने गरेछु भने जस्तो भएछ। त्यही हो छोराछोरीलाई मैले पनि गरेको पहिला पहिला त्यही हो, तर छोराछोरीलाई केही भयो कि उ गर्ने हो।
त्यही त, छोराछोरी पनि अब उहाँले माया गरेर हुर्काइकन हजुरहरूले सबै गरिकन अब कविता पनि अब पहिला पत्रकार भए पनि सञ्चारिका समूहमा पनि हामी इस्टाब्लिस गर्दाखेरि सँगै हो नि त, कविता त कोषाध्यक्ष नै थियो म सदस्य हुँदाखेरि।
हजुर सँगै सँगै कसरी
अनि त्यस पछाडि हामीले सञ्चारिका इस्टाब्लिस गर्दाखेरिको एउटा फाउन्डर भयो।
हजुर
अनि अहिले त एडिबीमा मनिलामा बसेर काम गर्ने होइन, ज्वाइँ पनि उतै सबै एउटा इन्टरनेसनल नै भयो।
कन्सल्टेन्सी गर्दैछु
र अहिले त पछिल्लो चरणमा त कविताले लेख्न पनि थालेको छ नि फेरि नेपालीमा उसले लेखेको देखेर मलाई एकदम राम्रो लाग्यो, किन ऊ त इङ्ग्लिसवाला हो नि त, पहिला इङ्ग्लिसवाला हो।
हो इङ्ग्लिस अहिले नेपालीमा लेख्नलाई चाहिँ, किनभने छोरा उसको कलेज जान थाल्यो, अहिले कलेजमा जान्छ, अमेरिकामा बस्छ।
ए हजुर,
अनि उसलाई त अहिले अलिक फुर्सद भयो। पहिला त आजकलको बच्चालाई त बिहानदेखि छोराकै पछि लाग्नु पर्ने, उता काम गर उता छोराले, उसलाई फुर्सदै थिएन।
हो,
फेरि कविता कस्तो थियो भने हात खाली अथवा केही पनि के नबस्ने, अनि रित्तो दिमाग शैतानको घर भन्थ्यो कि मलाई पनि कहिले कहिले केही गऱ्यो भने मम्मी यसरी बस्नुहुन्न भन्ने खालको, र अनि गरिरहनु पर्ने।
काम गरिरहने है।
अहिले चाहिँ फुर्सद भएको भएर लेख्न थालेछ।
उसको त कस्तो हुन्थ्यो भने कविताको त यहीँ बसाइ भए पनि एकदम मिडियामा पनि एकदमै राम्रो करियर भएको। अहिले हामीले यो ब्रडसिट न्युज पेपरहरू हुन्छ नि, दैनिक पत्रिकाहरूमा सम्पादकै महिला छैन भनेर हामी कुरा गरेर हुन्छौँ नि, उसले काम गरिरहेको भएदेखि केही मान्छेहरू थियो, हाम्रो साथीहरू थियो जो चाहिँ एडिटरसम्म हुन सक्थ्यो, त्यसमध्येको एकजना कविता पनि हो।
हजुर ओ ओ ओ ओ
अब हजुरको चाहिँ नि अहिले यसो हेर्दाखेरि 77 वर्ष होइन,
हजुर अब यो पुसमा त 78 पनि लाग्छु डिसेम्बरमा।
तर त्यस्तो त पटक्कै देख्दैन क्या। अब यो स्वास्थ्यको राजको बारेमा अलिकति कुरा गर्नु पर्यो क्या।
खासै केही पनि होइन, उही जस्तो मान्छे हुन्छ नि, राम्रो मान्छे, स्वस्थ मान्छेले स्वस्थ सबैलाई देख्छ होइन। उही फुलको गीत छ नि, आँखामा फुलै संसार भनेर, काँडाको आँखामा काँडै संसार भने जस्तै म पनि त्यही हो।
फुलको आँखामा फुलै संसार। हजुर हजुर।
बबिताजी तपाईँ जस्तो राम्रो हुनुहुन्छ, तपाईँले त्यस्तै देख्नुभयो मलाई। आज केही छैन।
त्यस्तो होइन, हजुर हेर्दा पनि एकदमै झलल उज्यालो होइन।
ओ त्यही
अनि अघि त्यहाँ म बाहिरबाट यसो मैले रिसिभ गरेर हजुरलाई त्यसले आउँदा पनि हजुरको हिँडाइहरू त्यो सबै हुन्छ नि, हजुरलाई त्यो 77 वर्षको मान्छे भन्ने खालको त्यो छैन क्या। हजुरको कसरी दिनचर्या के छ अहिले?
खासमा बिहान त्यही कहिले खास त मेरो ठेगानै हुन्न, रेगुलर केही पनि हुन्न है मेरो। कहिले 6 बजे उठेको हुन्छु, चाँडै बेलुकी सुत्यो भने 6 बजी बिहान उठ्छु, अब ढिलो 12-1 बजे सुत्यो भने 8 बजी, यस्तो मेरो
त्यो पहिलादेखि नै हजुरको दिनचर्या त्यस्तो भयो है?
त्यस्तै भइरहेछ।
किनभने भुपी शेरचनज्यूले उहाँले राति सुत्ने ढिलो सुत्ने, हजुर
उहाँ नसुतेसम्म म सुत्ने नै थिइनँ, त्यस्तै गर्दा सँगै कुरा गरिरहने।
सँगै बसिरहने।
अब राति उहाँलाई चिया कफी असाध्यै मनपर्ने, बिचमा चिया कफी बनाउने, अब कहिले पपकर्नहरू बनाए राति हुन्छ नि गफ गर्ने, हामी त्यसै गफ गरेर कहिले निद लानु भने तास खेलेर जे गरेर नै बस्थ्यौँ कि हामी, त्यस्तो थियौँ।
ए अनि त्यो दिनचर्या फलो अहिले गर्दा गर्दै कहिले कहिले अहिले आजभोलिसम्म पनि अलिअलि।
त्यही भइरहेछ। खाना पनि ढिलो 12-1 नबजी हामी खाँदै खाँदैनौँ।
हजुर दिउँसो
बिहान पूजा। आजकल कविता कराउँदा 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 बाबु म मेरो छोरा र म आजकल चाहिँ नि अब टाइममा 8 बजेसम्म 8:30 बजीसम्म खान्छौँ।
बेलुका
अथवा राति पनि 12, 10, 11 बज्थ्यो। अनि काम गर्ने बेला कति गाह्रो हुने नि। अनि छोरी चाहिँ भन्थ्यो कस्तो उयो नभएको भन्थ्यो क्या। अनि आजकल चाहिँ काम गर्नेहरू चाहिँ 9 बजे 9:30 बजीभित्र त सबै काम सिद्धिसकेको हुन्छ।
सबैको काम सकिसक्छ। फेरि खानेकुरा चाहिँ अलिक चाँडै खानु पनि भन्छ क्या हजुरको होइन?
खाना मान्छन् अहिले
किनभने पहिला पहिलाको त्यो उसमा पनि हाम्रो घाम अस्ताउनु अगाडि खाने भने चाहिँ त्यो राम्रो कुरा रहेछ कि।
त्यही त पहिला पहिला थाहा छ
आजभोलि त्यो फास्टिङ फास्टिङ भनेर गरिरहेछ नि, त्योसँग ठ्याक्क मिल्ने कुरा आएर।
गर्छन् हजुर। त्यही भएर हेल्थ पनि कति राम्रो हुन्थ्यो नि पहिलाको मान्छेको, बलियो खालको हुन्थ्यो नि उनीहरू।
हजुर। अनि एक्सर्साइज हजुरको?
खास त्यस्तो एक्सर्साइज त म केही गर्दिनँ, कहिले कहिले उयो भयो भने 4-5 दिन हिँड्यो, 1 घन्टा हिँड्यो भने फेरि 2-3 दिन छोड्यो, फेरि 4-5 दिन हिँड्यो, अनि सबैले मोटो मोटो भन्नु थालेपछि फेरि हिँड्यो, फेरि चुप लाग्छ फेरि बस्यो, यस्तै छ।
हजुर, हिँड्ने भने चाहिँ खास राम्रो नै रहेछ क्या सबैलाई।
हजुर, सबभन्दा राम्रो हिँड्नै भन्छ।
हामी पहिला भुपी शेरचनज्यूले चाहिँ त्यो एक्सर्साइजहरू त्यस्तो केही हुन्न थियो हजुर त्यति बेला उहाँको?
उहाँले त एक्सर्साइजहरू गर्नुहुन्थेन। ब्याडमिन्टन खेल्ने, क्रिकेट खेल्ने, क्यारम बोर्ड खेल्ने, गेममा चाहिँ एकदम राम्रो नि, क्रिकेटमा राम्रो उहाँ खेलमा चाहिँ क्रिकेटमा राम्रो।
हजुर। अब यसरी हेर्दाखेरि छ नि, अब हजुरको एउटा हुन्छ नि एउटा होल लाइफ पहिलादेखिको होइन अहिलेसम्मको त्यो एउटा यसो ब्याक पछाडि फर्केर हेर्दाखेरि कस्तो लाग्छ अहिले?
अब कुनै राम्रो कुरा सम्झिँदा रमाइलो लाग्छ है, कुनै कुरा सम्झिँदा दिक्क पनि लाग्छ, अब उहाँ नहुँदा यो सम्झिँदा। तर फेरि मैले कहिले पनि भुइँजी हुनुहुन्न जस्तो लाग्दैन क्या मलाई, जहिले पनि मसँगै छ कि जस्तो लाग्छ। मैले कहिले कहिले फिल पनि गर्छु क्या, कहिले कहिले राति बसिरहेको बेला पनि कहिले कहिले आफूले त्यो फिल हुन्छ क्या मलाई, यहीँ छ कि मसँगै जस्तो हुन्छ।
अहिलेसम्म पनि त्यस्तो हुन्छ है?
अहिले पनि हुन्छ मलाई,
सपनामा आउने देख्ने त्यही भने अब त्यो आभासहरू होइन त्यो कुरा भयो।
सपना पो त्यस्तो देख्दिनँ
अब हजुर अलिकति इमोसनल पनि अब यस्तै हो हजुर, अब अलिकति हजुर होइन लाइफ अब कति वर्षपछि पनि त्यस्तो खालको त्यो सायद प्रेम भनेको नै यही होला कि होइन त?
लाइफ पनि त्यही होला सर।
पहिला खासै मन नपराएको मान्छेलाई हजुरले मन
खासै मन नपरेको नि होइन, मन नपरेको भने त्यस्तो होइन, मैले त्यो दृष्टिले हेरेको थिइनँ क्या। मान्छे आइज मान्छे त होइन मन पर्थ्यो होइन, राम्रै हो, भद्र मान्छे ऊ नि। अब बिहा गर्ने अब बिताउने भन्ने चाहिँ नि सोच त्यो विचारमा चाहिँ हेरेको थिइनँ क्या, त्यस्तो
जिन्दगी बिताउने, तर त्यो गर्दै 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 प्रेम भनेको त बिस्तारै बिस्तारै वर्कआउट गर्नुपर्ने कुरा रहेछ नि त होइन?
थाहै नहुने रहेछ कसै रहेछ।
त्यो सबै हुँदाहुँदै एकअर्काको त्यो भयो।
हजुर।
हजुरले फोटोहरूमा
ए फोटो त मेरो अगाडि कोठामै राखिरहन्छु कि, मेरो एउटा कोठामै हुन्छ होइन। बिहान म त सबभन्दा उठेर भगवान्लाई धुपहरू पूजाहरू गर्छु अलिकति, धेरै खास त्यस्तो धार्मिक किसिमले नि गर्दिनँ म, सादा धुपबत्ती बाल्ने, फुल चढाउने त्यति हो मेरो काम, जल चढाउने फुल चढाउने मात्रै, त्यो सिन्दुर अबिर केसरी गर्दिनँ क्या मैले पूजाआजामा।
हजुर हजुर
सादा पूजा गर्छु अनि उहाँलाई जल राख्छु, फुल राख्छु, अनि दैनिकै मेरो त्यही हो।
ए
अनि बिहान बेलुकी नि दुईवटा धुप बाल्ने, देउतालाई पनि उहाँलाई पनि एउटा धुप बाल्ने, सँगै राख्दिनँ मैले, किन पितृ र भगवान् सँगै नराख्नु अरे कि भनेर छुट्टै कोठा छ, पूजा कोठाभित्र भगवान्, बाहिरपट्टि उहाँको राखेको छु।
भगवान्सँगै राखेर। ए ए
अनि मेरो कोठामा सुत्ने कोठामा पनि छ। तर तस्बिर हेऱ्यो भने मलाई उहाँ बोले जस्तो, हाँसे जस्तो, कुरा गर्न खोजे जस्तो लाग्छ कि, अनि आफू पनि हुन्छ नि कुरा कस्तो अब बोलेरै होइन, मन मन हुन्छ, यसो हेरेर ऊ हुन्छ क्या, मलाई सेयर गर्न मन लाग्ने हुन्छ एकदम।
कुरा गर्ने अनि कहिलेकाहीँ सेयर गर्न मन लागेको कुराहरू।
पहिला नि भन्नुहुन्थ्यो क्या, छोराछोरी झन् एकदम राम्रो छ, तिमीलाई गर्छ भन्ने थियो। छोरी त झन् अब लेख्न थालेँ, छोराले पनि राम्रो गरिरहेछ। म चाहिँ छोराछोरीबाट सन्तुष्ट छु कि एउटा छोराको एउटा छोरी छ, छोरी पनि एकदम ट्यालेन्ट छ क्या, स्विमिङमा पढाइमा ब्रिटिस स्कुलमा पढ्छ।
ए हजुर।
अनि एकदम त्यहाँ एकदम चिन्ने कि एकदम बाजे जस्तो त्यस्तरी नहुन्, त्यहाँको जम्मीले चिन्ने क्या, हिरो जस्तो स्कुलको छे। उसले पनि बच्चैदेखि बाजेको गुण आउने होला। मलाई सानो, अहिले त 13 वर्ष भइसक्यो है, अहिले त भन्दैन, पहिला बच्चामा जिजु भन्छ क्या मलाई, जिजुमा भनेको सर्टकटमा जिजु जिजु भन्छन् दुइटैले, नातिले पनि भन्छ जिजु एउटा कथा हाल न भन्यो।
ए।
अनि मैले अब बच्चाहरूलाई जे मन लाग्ने एउटा हुन्छ नि, उसैलाई एउटा प्रिन्सेस जस्तो बनाएर एउटा के के भनेर सुरु गर्यो। आधा सुरु गरेर 2-4 लाइन भन्न पाएको छैन, पह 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 म भन्छु भनेर फेरि उसरी त्यो कथा एन्ड गर्ने ऊ हुन्थ्यो क्या। जहिले पनि हरेक दिन उसले एन्ड गरिदिने, कथा चाहिँ भन्नुपर्ने सुरु गर्नुपर्ने उसले एन्ड गर्ने। त्यसमा नि पछि प्रतिभा छ जस्तो छ कि त्यसको पनि।
हजुर।
ज्वाइँ पनि अब कविताले पहिला त बिहे नगर्ला भन्ने पिरो थियो मलाई, गर्न नगर्ने मान्ने है।
ए हजुर।
पछि कहाँबाट अब भगवान्ले जोडाला नि, अब दुईजना उस्तै उस्तै जो साथी भएको हुनाले बानी मिलेर बिहा अरे।
जोगेन्द्र घिमिरे हाम्रै साथी, उहाँ पनि काठमाडौँ पोस्टमै काम गर्नुहुन्थ्यो नि पहिला।
मलाई फेरि पहिल्यैदेखि यो जाति उसमा भेदभाव थिएन क्या मलाई। अब उनीहरूलाई चित्त बुझ्छ नि, जो मन परे पनि गर्न मलाई त्यस आपत्ति थिएन। पहिला वर्ष आफैले मन पराएर गरेको भएर पनि होला, मलाई जात यसमा कुनै पनि भेदभाव थिएन क्या। किनभने मानिस मानिसै हो होइन, यो त जम्मी बनाएको त मान्छेले बनाएको जात न हो होइन।
पछि गरेको। हजुर हो, सबै पछि गरेको।
म त मान्छे भनेको त कर्मले उसको योग्यताले त्यसलाई जात चाहिँ त्यो हो कि जात भनेको होइन। यो त मान्छेले राखेको जात जे भन्दै नि भयो। त्यस कारण मलाई ऊ लाग्दैन। अब मेरो छोरीले ब्राह्मण बिहा गर्यो भनौँ, घिमिरे बिहा गर्यो, छोराले अब दास बिहा गरेछ, बिना दास मेरो बुहारी। अनि बिनालाई चाहिँ नि छोराले चाहिँ नि लभ म्यारेज होइन, कस्तो भने मेरो बुहारीको भाउजूको नाता र मेरो नाता पनि एउटा मान्छे आफ्नो मान्छे थियो। अनि भान्जाको बिहा गर्ने बेला भन, बुहारी पनि भान्जाको बिहा गर्ने बेला खोज नि त खोज एउटा भनेको त। अनि बिनालाई देखाएँ क्या, अनि मलाई मन पऱ्यो कि बिना हेरेर मन पऱ्यो, यसो हेर्ने घर गर्ने यस्तो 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 हामीलाई चाहिने त्यही हो होइन। अब घर हेरोस् आफू जस्तो आँटिलो छ कि बुहारी पनि, अब बाहिरको पनि उसले पुरा गर्न सक्छ, अनि घरमा नि उसले गर्न सक्ने भनेर जो छोरा छोरीबाट सन्तोष छ क्या।
अनि हजुरले चाहिँ सेयर गर्ने फोटोसँग होइन त, मलाई यस्तो भइरहेछ भनेर हजुरले भनिसकेको थियो नि अघि होइन, फोटोसँग सेयर गर्ने त्यो पनि एउटा कस्तो भने लाइफको एउटा पार्ट अफ होइन हजुर, एउटा हो।
हजुर हजुर
अब भुपी शेरचनज्यूको कविता चाहिँ राजा वीरेन्द्र सरकारले पनि एकदमै मन पराउने,
मन पराउने एकदम मनपर्ने कवि सरकारको, वीरेन्द्र सरकारको त मनपर्ने कवि मध्ये नै भुपी शेरचन हो एउटा। उहाँसँग सल्लाहहरू पनि लिइबक्सिन्थ्यो क्या, कहिले कहिले सोधेर कस्तो के भन्ने
दरबारमा पनि बोलाउने, भेटघाट गर्ने होइन।
भेटघाट हुन्थ्यो।
हजुर पनि गइसकेको छ त्यस्तो बेलामा?
त्यस्तो बेला म गएको छैन। उही म चाहिँ दसैँहरूमा अनि एयरपोर्टमा पुऱ्याउन जाने, कहीँ सवारीको बेलामा लिन जाने।
हजुर, आज हामीले धेरै कुराकानी गऱ्यौँ होइन। अब कार्यक्रमको हामी अन्तिम अन्तिममा छौँ, हजुरलाई केही कुराहरू?
हजुर। अब के भन्नु, अब भुपीजी त अहिले यहाँ हुनुहुन्न होइन।
हजुर।
अब नभए पनि मलाई चाहिँ नि उहाँ नभए जस्तो नि लाग्दैन। सबैले माया गर्ने, अरूहरूले पनि सम्झिने, भुपीजीकै मार्फतबाट धेरैले सम्झिन्छन् मलाई। र मलाई चाहिँ नि भुपीजी आफ्नै वरिपरि जस्तो लाग्ने, मैले आफैले पनि फिल गर्छु कहिले कहिले। अब तस्बिर हेरेर पनि भुपीजीको कहिले केही भन्न खोज्या हो कि बोल्न खोज्या हो कि यस्तो पनि लाग्छ मलाई कहिले कहिले। र सधैँ मसँग भए जस्तो मैले फिल गर्छु। र अब भुपीजीले दिएको गिफ्ट भनौँ न, छोराछोरी तिनीहरूबाट पनि एकदम सन्तुष्ट छु म। आफूलाई भाग्यमानी ठान्छु क्या, छोराको ठाउँमा छोरी, छोराले यस्तो माया गर्छन्, यस्तो केयरिङ छन्, एकदमै बुझ्ने छ। र एउटा छोराको एउटा छोरी, छोरीको एउटा छोरा छ, दुईजनाकै। तर तिनीहरू पनि एकदम ज्ञानी। अब हेर्नुपर्ने नाति नातिना हो, देख्ने हामीहरूको सबैको छोराछोरी हुर्कोस्, त्यहाँबाट नाति नातिना हुर्कोस् भन्ने। अब यिनीहरू पनि आफ्नो आफ्नो ठाउँमा राम्रो गरेर छन्। खेलाडी पनि छ, छोरा पनि नाति पनि खेलाडी, छोरी नातिनी पनि खेलाडी छन् यिनीहरू दुइटै बास्केटबल।
फुटबल, स्विमिङ, यिनीहरू तिनजना दुईजना त्यस्तै छ कि। त्यस कारणले नाति बढी नातिनी घटी भन्ने पनि छैन मलाई, दुईजना एउटै लेभलमा छन्। त्यस कारणले छोरा बुहारी छोरी ज्वाइँ हेर्नु र म सबै आफ्नो परिवारबाट एकदम ह्याप्पी भनौँ न, खुसी सन्तुष्ट एकदम छु म। अब जस्तै अब तपाईँहरू भनौँ न छोरीको साथीहरू धेरै जस्तो सबै अब तपाईँहरू नै छोरी जस्तै लाग्छ मलाई। वन्दना सोध्नुहोस्, वन्दनाले पनि त्यत्तिकै उ गर्छ।
हो नि।
छोरीको साथी छोराको साथीहरूसँग मेरो आफ्नै साथी जस्तो लाग्छ क्या। छोराछोरी जस्तो व्यवहार गरे पनि बोलीचालीमा चाहिँ नि म बोल्नेखेरि उनीहरूकै उमेर कस्तो गरेर बोल्ने गर्ने हुनाले एकदम माया गर्छ।
हजुर।
त्यस कारणले कुरा गर्नुभयो, बोल्नेलाई समय दिनुभयो, त्यसलाई धन्यवाद। साह्रै खुसी लाग्यो बबिताजी। अब कहिले कहिले भेटघाट पनि आइरहनुपर्छ।
हजुर, अच्छा, thank you so much.
हजुर, यहाँले बोलाउनुको धन्यवाद, नमस्कार।
हजुर, thank you. हजुर, thank you for coming and sharing your experience. Thank you.